थियो। आज हामी अभ्यास गर्नेछौँ। पुरै आजको क्लास हाम्रो अभ्यासमा केन्द्रित रहनेछ। टोटल प्र्याक्टिस गराउनेछु मैले। तिन चारवटा क्वेसनहरू म तपाईँलाई आज प्र्याक्टिस गराउँछु। कति सकिन्छ त्यतिभन्दा बढीभन्दा बढी क्वेसनहरूमा हामी प्र्याक्टिस गराउनेछौँ। अस्तिका दुई तिनवटा क्वेसनहरू बाँकी छन्, त्यसलाई पनि प्र्याक्टिस गरौँ। त्यसपछि आएर बाँकी रहेका नयाँ क्वेसनहरू पनि प्र्याक्टिस गरौँला। यो टिप्पणी र पत्र लेखन भन्ने कुरा चाहिँ पढ्ने भन्ने कुरा होइन, यो अभ्यासै गर्ने कुरा हो। साथीहरूले बुझ्नु भएको छ। यो जति धेरै अभ्यास गरियो त्यति नै बढी जानिन्छ यसको है। अनि अस्तिको क्लासमा तपाईँलाई मैले कसै तिनवटा कुरा याद गर्नुहोस् भनेर भनेको थिएँ मैले। सबभन्दा माथि जस्तै यहाँ कृषि विकास बैङ्कको होस् अथवा जेको भए पनि, जस्तै एउटा लेटर हेड, यो एउटा कुरा चाहिँ तपाईँले एकदमै सम्झिनु पर्यो। जस्तै राष्ट्रिय वाणिज्य बैङ्क, वाणिज्य बैङ्क लिमिटेड यो भयो। त्यसपछि आएर राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड यो कहाँबाट छ, यो कार्यालय यो कहाँबाट फरवार्ड हुँदै आएको छ, एउटा कुरा तपाईँहरूले। त्यसपछि आएर यो कहाँ पेस हुन्छ, टु, यो फ्रम र सब्जेक्ट, यो तिनवटा कुरालाई यसमा महत्त्वपूर्णका साथ तपाईँहरूले याद गर्नुहोस् भनेको छु मैले। यो तिनवटा कुरा परीक्षामा क्वेसनले दिन्छ। हामीले टिप्पणीमा लेख्ने कुरा चाहिँ यहाँबाट सुरु गर्ने हो। टिप्पणी र आदेश यहाँबाट सुरु गर्छौँ। यहाँभन्दा माथिका पार्टहरू परीक्षामा तपाईँलाई क्वेसन सोद्धाखेरि नै टु, फ्रम र सब्जेक्ट भन्ने कुरा छ। यो तपाईँलाई परीक्षामा अहिलेसम्म आएका कुराहरूमा तपाईँलाई परीक्षामा क्वेसनले नै दिएको हुन्छ। तपाईँहरूको लेखनको पार्ट यहाँबाट हुन्छ र यहाँ तपाईँले पहिला मिति लेख्नुहुन्छ। त्यसपछि तपाईँलाई मैले एकमा प्रस्तावकको प्रस्ताव, यो प्रस्तावकको प्रस्ताव भनेको यो विषयको विवरण हो। यो कुरालाई याद गर्नुहोस् भने मैले तपाईँलाई एउटै फर्मेट सिकाउँदैछु मैले। दोस्रोमा रायकर्ताको सुझाव, रायकर्ताको सुझाव, यो दोस्रो पार्ट हो, तपाईँले बुझ्न जरुरी छ है। र तेस्रो तपाईँले बुझ्नुपर्ने पार्ट भनेको निर्णयकर्ताको निर्णय, निर्णयकर्ताको निर्णय। यो तिनटै पार्टलाई तपाईँहरूले यति चाहिँ जुनसुकैमा पनि र हरेकको लेखिसकेपछि यहाँ दस्तखत, दस्तखत, चाहे त्यो उसको होस्, चाहे रायकर्ताको होस्, चाहे त्यो निर्णयकर्ताको, यहाँ सबैको दस्तखत, एउटा निर्णयकर्ताको निर्णय सम्म तपाईँले रायकर्ताको सुझाव र एउटा निर्णयकर्ताको निर्णय, जस्तो निर्णयकर्ताको निर्णय, निर्णयकर्ताको निर्णय, यो तिनवटा पार्ट तपाईँहरूले राम्रोसँग बुझ्न जरुरी छ। परीक्षामा तपाईँले यति चाहिँ लेख्न जान्नु पर्यो, प्रस्तावकको प्रस्ताव, रायकर्ताको सुझाव र निर्णयकर्ताको निर्णय। अब हरेकले यहाँ दस्तखत गर्छन्, दस्तखत, दस्तखत, तिनटैको दस्तखत। भनेपछि तपाईँहरूले इक्जाममा हेर्नुहोस् है, इक्जाममा तपाईँले के बुझ्न जरुरी, सर मलाई लेख्न चाहिँ अप्ठ्यारो चाहिँ रायकर्ताको सुझाव लागिरहेको छ, पक्कै पनि हो। साथीहरूको म जिज्ञासाहरू समेट्छु। साथीहरूलाई सबभन्दा चाहिँ गाह्रो कहाँनिर हुन्छ भने रायकर्ताको राय। रायकर्ताको राय लेख्दाखेरि तपाईँले के गर्नुहोस् भने नि, ब्याङ्किङ नियम र कानुन अनुसार भन्नुहोस्। तपाईँलाई केही आएन, तपाईँले कुनै कानुन बुझ्नु भएको छैन, कानुनी पाठ थाहा छैन भनेदेखि तपाईँले के भन्न सक्नुहुन्छ त, ब्याङ्किङ नीति नियम र प्रस्तावकको प्रस्ताव अनुसार उक्त प्रस्तावमा ब्याङ्किङ नीति नियम र कानुन अनुसार उक्त कार्य गर्न उपयुक्त रहेको राय गर्दछु। किनभने तपाईँलाई गलत खालको क्वेसन कहिले पनि परीक्षामा सोधिँदैन, अहिलेसम्म सोधिएको छैन। त्यसैले त्यहाँ तपाईँलाई आएन रायकर्ताको सुझाव लेख्न भनेको कानुनी कुरा आएन, कानुनमा के व्यवस्था छ, जस्तै कर्मचारी सेवा चाहिँ विनियावलीमा के छ भन्ने कुरा थाहा भएन, ऐन कानुनमा के छ भन्ने कुरा थाहा भएन भने तपाईँले परीक्षामा त्यसै छोड्ने कुरा त भएन। परीक्षामा तपाईँलाई सजिलो उपाय मैले सिकाएको, फेरि आउनेले पनि त्यो नलेख्नुहोस् भनेको होइन। यदि तपाईँलाई आएन भनेदेखि तपाईँले ब्याङ्किङ नीति नियम र कानुन अनुसार लेखेर राख्नु होला। ब्याङ्किङ नीति नियम र कानुन अनुसार, किन ब्याङ्किङ क्षेत्रकै क्वेसन आउँछ, ब्याङ्किङ नीति नियम र कानुन अनुसार प्रस्तावकको प्रस्ताव स्वीकृत गर्न उपयुक्त रहेको राय पेश गर्दछु। त्यति पाठ लेख्नुभयो भने त्यो कुरालाई अगाडि बढ्यो। परीक्षा वास्तवमा लेखिन्छ पनि त्यही हो, धेरै कुरा लेख्दैनन् माथिल्लो निकायले। प्रस्तावकको प्रस्ताव अनुसार सदर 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 भन्दै जान्छ माथि। पछि जे कुरा लेख्नु छ धेरै कुराहरू यो प्रस्तावमै लेखिएको हुन्छ। यहाँ प्रस्ताव चाहिँ अलिकति डिटेलमा लेखिएको हुन्छ, त्यसपछि त राय र सुझावहरू हुन्छ नि, एक एक लाइनमा हुन्छन्। मैले चाहिँ तपाईँलाई परीक्षाको हिसाबले अझ अलिकति बढी बनाइदिएको मात्रै हो। तपाईँलाई अर्को कुरा निर्णयकर्ताको निर्णय, निर्णयकर्ताको निर्णयमा एउटा फर्म्याट तपाईँले जहिले पनि सोचिराख्नुहोस्। प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार भन्नुहोस्। प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार निर्णयलाई सदर गरियो। निर्णय गर्ने कुरा चाहिँ त्यसलाई के गरियो त? सदर गरियो। सदर गरियो भनेको बदर गरे होइन, बदर गरियो भने त भोलि त्यसलाई के हुन्छ त? अब त्यो कार्यान्वयन नगर्नु भनेको सदर गरियो। त्यति कुरा याद गर्नुहोस्, धेरै कुरा लेख्न आएन भनेदेखि परीक्षाको हिसाबले भनेको छु मैले। परीक्षामा रायकर्ताको सुझावमा मैले अघि भनिहालेँ, ब्याङ्किङ नीति नियम र कानुन अनुसार प्रस्तावकको प्रस्ताव उपयुक्त रहेको राय पेश गर्दछु। त्यति भनियो भने भयो, सबैतिर काम लाग्यो। अब निर्णयकर्ताको निर्णय, प्रस्तावकको प्रस्ताव र रायकर्ताको राय अनुसार निर्णय सदर गरियो। यति चाहिँ जान्नुहोस्, के निर्णय सदर गरियो त्यो त क्वेसनमै थाहा हुन्छ नि त, भोलि क्वेसन अनुसार थाहा हुन्छ। यति चाहिँ लेख्न जान्नुहोस्, प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार निर्णयलाई सदर गरियो। अब यहाँ तपाईँको एक नम्बरमा प्रस्तावकको प्रस्ताव भन्ने छ। प्रस्ताव त जे विषय दिएको छ यो विषयलाई अलिकति व्याख्या गर्नुहोस्। तपाईँलाई सजिलो तरिका सिकाएको, जान्दै नजान्नेले पनि यति चाहिँ गर्न सकियो। अब यहाँ अस्तिको क्वेसन थियो, म तपाईँलाई क्वेसनमै जान्छु, क्वेसनमै सजिलो हुन्छ। जस्तै नयाँ शाखा खोल्ने विषय छ, म तपाईँलाई नयाँ शाखा खोल्ने विषयमा सिकाउँछु। यहाँ त कतिपय शाखा साथीहरू गरी पनि सक्नुभयो होला, गरिसकेका साथीहरूलाई चाहिँ चेक जाँच गर्न सजिलो हुन्छ। मैले भनेअनुसार तपाईँले लेख्न जान्नुभयो कि जान्नु भएन, आफ्नो कुरालाई चेक जाँच गर्नु होला। म तपाईँलाई जस्तै नयाँ शाखा खोल्ने विषयमा भन्छु। हामीले क्वेसन के बनाएका थियौँ भनेदेखि सैपाल गाउँपालिका होइन त, कुन जिल्लाको सैपाल भनेको थियो हामीले साथीहरूलाई? बझाङको होइन, बझाङ कि बाजुरा, बझाङको, बझाङ है, बझाङको सैपाल गाउँपालिका भनेका थियौँ। वास्तवमा अहिलेसम्म त्यहाँ तपाईँको अहिलेसम्म शाखा खुलेको छैन बझाङको सैपाल है। म तपाईँलाई लेख्न सिकाउँछु। पहिला यो प्रस्ताव जहिले पनि नीतिगत कुराहरू निर्देशन गर्नको लागि, नीतिगत कुराहरूलाई चाहिँ सञ्चालन गर्नको लागि के हुनुपर्छ भने नि, जहिले पनि तपाईँले के ख्याल गर्नुहोस् भने यो निर्णय सञ्चालक समिति समक्ष जान्छ। हेर्नुहोस् है, सञ्चालक समितिसम्म लाने भएको हुनाले कहाँबाट जान्छ त? टु सञ्चालक समिति। यो के हो त? केन्द्रीय कार्यालय हो, एउटा केन्द्रीय कार्यालय भन्न सक्नुहुन्छ। अर्थात् यो केन्द्रीय कार्यालयले पठाएको हो, केन्द्रीय कार्यालयले यो प्रस्ताव पेश गरेको हो, शाखा होइन। अब कहाँ त भन्दाखेरि यो सञ्चालक समिति, सञ्चालक समिति। अब सञ्चालक समितिमा कसले फर्म कहाँबाट त भन्दाखेरि कार्यकारी प्रमुखको चाहिँ प्रस्ताव कसले लान्छ त? कम्पनी सचिवले लान्छ। तपाईँलाई थाहा छँदैछ, तपाईँलाई बोर्ड बैठक थाहा छ, तपाईँलाई बैठकका प्रकारहरू पढ्नु भएको छ, कम्पनी ऐन तपाईँले पढिसक्नुभयो, या एक्टको बारेमा तपाईँले पढिसक्नु भएको छ, साथीहरूले एक्ट पढ्नु भएको छ भने कम्पनी सभामा जहिले पनि प्राली कम्पनीहरूको चाहिँ बैठकमा माइन्युट सञ्चालक समिति समक्ष लाने कसले लान्छ त? कम्पनी सचिवले लाने हो नि त। यस्ता खालका कम्पनीहरूमा प्रस्ताव कसले लान्छ त निर्णयका लागि भन्दा कम्पनी सचिवले लान्छ है। त्यसैले तपाईँको सुमीले के भन्नुभयो, प्रस्तावको प्रस्ताव अनुसार रायकर्ताको राय नेगेटिभ आयो भने निर्णयकर्ताको निर्णय बदर हुन्छ, रायभन्दा विपरीत गएर निर्णय गरिँदैन। त्यसैले तपाईँले यहाँ त राय एउटा आयो निर्णय अर्कोतिर गर्नेतिर नजानु होला। पछि धेरै माथिल्लो तह र पदमा पुगेपछि त्यति बेला सिक्ने, कस्ता खालका प्रशासनिक निर्णयहरू हुँदा रहेछन् त्यति बेला थाहा पाउने। अहिले चाहिँ हामी एउटा फर्म्याटभित्र रहने। तपाईँलाई प्रस्तावको प्रस्ताव अनुसार रायकर्ताको राय नेगेटिभ आयो भने के गर्ने भनेर सोध्नु भएको छ नि। रायकर्ताको राय नेगेटिभ ननिकाल्ने क्या हामीले, हामीलाई त परीक्षा गर्नु छ नि त, परीक्षामा नेगेटिभ राय ननिकाल्ने। तपाईँले त्यसरी सिक्नुभयो भने सजिलो हुन्छ। हामी नेगेटिभतिर अहिले नसिक्ने, पोजिटिभ कुरातिर सिक्ने क्या, किनभने हामीलाई त अहिले अभ्यास गर्नु छ नि। मैले यहाँ तपाईँलाई भने यो कहाँ जान्छ त सञ्चालक समितिमा, कहाँबाट जान्छ त भन्दाखेरि कार्यकारी प्रमुख कहाँबाट जाने हो र यो चाहिँ कसले पेस गर्छ त भन्दाखेरि कम्पनी सचिव, कार्यकारी प्रमुखको कार्यकारी प्रमुखको प्रस्ताव हो यो, किनभने कार्यकारी प्रमुखको प्रस्ताव कम्पनी सचिव मार्फत, कम्पनी सचिव मार्फत। हेर्नुहोस् है, कहाँबाट त भन्दाखेरि कार्यकारी प्रमुखको प्रस्तावलाई कम्पनी सचिव मार्फत पेस गरिएको। यो प्रस्ताव चाहिँ कार्यकारी प्रमुखको हो, त्यो कार्यकारी प्रमुखको प्रस्तावलाई कम्पनी सचिव मार्फत पेस गरिएको। विषय के छ त? नयाँ शाखा खोल्ने, नयाँ शाखा खोल्ने सम्बन्धमा। अब मिति लेख्नुहोस्, आजकै मिति 2080-08, आज तपाईँको कति कति भयो, 29 कति 30 गते। ल हिजोको मिति लेख्ने, आज शनिबार किन लेख्नुहुन्छ? ल तपाईँले यसरी गर्नुहोला। अब प्रस्तावकको प्रस्ताव, प्रस्तावकको प्रस्ताव के त हामीलाई थाहा छ। यो बझाङ जिल्लाको, बझाङ जिल्लाको सैपाल, यो गाउँपालिकामा एउटा नयाँ शाखा खोल्ने। नयाँ शाखा खोल्दा तिनवटा कुरा हुनुपर्छ। एउटा त्यहाँको सुरक्षा, सुरक्षाको स्थिति के छ। अलिकति तपाईँलाई यो ब्याकग्राउन्ड बनाउनको लागि मैले मात्र भनेको, ठाउँ त बुझिहाल्नुभयो। हेर्नुहोस् है, तिनवटा कुरा। एउटा शाखा खोल्नको लागि भौतिक पूर्वाधार हुनुपर्छ, भौतिक पूर्वाधार। अर्को कुरा के हुनुपर्छ त? सुरक्षा हुनुपर्छ, सुरक्षा। र अर्को के हुन्छ त? सेवा अथवा व्यावसायिकता, व्यावसायिक, किनभने भोलि बिजनेस प्लान बनाएर मात्र, व्यावसायिक योजना बनाएर मात्र के गरिएको हुन्छ, यो प्रस्ताव लगिएको हुन्छ, व्यावसायिकता। यो तिनवटा कुरा कुनै शाखा खोल्नको लागि अति आवश्यक कुरा हो। हेर्नुहोस् है, कुनै ठाउँमा नयाँ शाखा खोलिन्छ भने त्यहाँ भौतिक पूर्वाधार छ कि छैन, सुरक्षाको व्यवस्था छ कि छैन, र त्यहाँ व्यावसायिकताको अवस्था कस्तो छ। भोलि ब्याङ्क त व्यवसाय सञ्चालन गर्न जाने हो, अर्थात् सेवै प्रवाह गरे पनि सेवा प्रवाह गर्न जाने हो, त्यहाँको अवस्था के छ। यो तिनवटा कुरालाई प्रस्तावभित्र तपाईँले समेट्नु पर्ने हुन्छ। समेट्ने कुरा नयाँ शाखा खोल्दाखेरि त्यो नयाँ शाखा खोल्नको लागि त्यो ठाउँमा भौतिक पूर्वाधार के छ, सुरक्षाको व्यवस्था के छ, व्यावसायिकता के छ, स्थानीयहरूको माग के छ, यी सबै कुरालाई विश्लेषण गरेर मात्र नयाँ शाखाको प्रस्ताव तयार गर्नुपर्छ। त्यसैले यहाँ साथीहरूलाई मैले बुझाउन मात्र यहाँ लेखाउन खोजेको। अब प्रस्तावकको प्रस्ताव भनेको ठाउँमा लेख्नु होला, म तपाईँलाई लेखाउँछु है। म तपाईँलाई फेरि अनि मात्र लेखाउँछु, लेखाउनु हेर्नुहोस् है। अब यो फ्रम भन्ने कुरा कार्यकारी प्रमुखको प्रस्तावलाई कम्पनी सचिव मार्फत भनेर लेख्नुहोस् है। सञ्चालक समितिमा चाहिँ कहाँबाट गयो त भन्दाखेरि यो कार्यकारी प्रमुखको कार्यालयबाट गएको यो प्रस्ताव हो। र पेश चाहिँ कसले गर्यो त? यो प्रस्तावलाई पेश कम्पनी सचिवले गर्यो। कम्पनी सचिव जहिले पनि कम्पनी सचिव हुन्छ सञ्चालक समितिमा प्रस्तावहरू पेश गर्ने। यो चाहिँ कम्पनीको नियम हो है, यो कम्पनीको नियम हो। अब अर्को लेख्नुहोस् यहाँ प्रस्तावकको प्रस्तावमा राष्ट्रिय वाणिज्य ब्याङ्कको लेख्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्कको यहाँ लेख्नुहोस् प्रस्तावकको प्रस्तावमा राष्ट्रिय वाणिज्य ब्याङ्कको नयाँ शाखा बझाङ जिल्लाको सैपाल गाउँपालिकामा खोल्ने प्रस्तावको सम्बन्धमा उक्त जिल्लामा रहेको गाउँपालिकामा हालसम्म कुनै ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्कको शाखा सञ्चालन नगरेकोले उक्त क्षेत्रको व्यावसायिक सम्भाव्यता, सुरक्षाको व्यवस्था र शाखा सञ्चालनको लागि पर्याप्त मात्रामा भौतिक पूर्वाधार समेत रहेकोले स्थानीय क्षेत्रमा ब्याङ्किङ पहुँच बढाउनको लागि, स्थानीय क्षेत्रमा ब्याङ्किङ पहुँच बढाउनको लागि नयाँ शाखा खोल्न आवश्यक देखिएकोले, ब्याङ्किङ पहुँच बढाउनको लागि नयाँ शाखा खोल्न आवश्यक देखिएकोले उक्त क्षेत्रका जनताहरूलाई ब्याङ्किङ सेवा प्रवाह गर्नका लागि, उक्त क्षेत्रका जनताहरूलाई ब्याङ्किङ सेवा प्रवाह गर्नका लागि नयाँ शाखा खोल्ने प्रस्ताव तयार गरिएको छ। नयाँ शाखा खोल्ने प्रस्ताव तयार गरिएको छ। नयाँ शाखा खोल्ने प्रस्ताव तयार गरिएको छ। अब रायकर्ताको सुझाव, रायकर्ताको यहाँ दस्तखत गर्नुहोस्। प्रस्ताव कार्यकारी प्रमुखको कार्यालयले यहाँ पठाउँछ, तपाईँले बुझिहाल्नुभयो। तिनवटा कुरालाई यहाँ जोड्ने भने मैले एउटा व्यावसायिकताको कुरा, अर्को सुरक्षाको कुरा र अर्को भौतिक पूर्वाधार। यो तिनवटा कुरालाई हेरेर त्यहाँ खोल्न उपयुक्त रहेको प्रस्तावलाई हामीले पेश गर्यौँ। दोस्रो पार्ट, रायकर्ताको सुझाव। रायकर्ताको सुझाव, रायकर्ताको सुझाव। प्रस्तावको प्रस्ताव अनुसार, प्रस्तावकको प्रस्ताव अनुसार नयाँ शाखा खोल्ने सम्बन्धमा, प्रस्तावकको प्रस्ताव अनुसार नयाँ शाखा खोल्ने सम्बन्धमा नेपाल सरकारको नीति तथा नेपाल सरकारको नीति तथा नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार, नेपाल राष्ट्र बैंकको नीति तथा नेपाल राष्ट्र बैंकको नीति तथा के अरे नेपाल सरकारको नीति तथा नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार, नेपाल सरकारको नीति तथा नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार देशको प्रत्येक स्थानीय निकायमा, देशको प्रत्येक स्थानीय निकायमा ब्याङ्किङ शाखा पुर्याउने, ब्याङ्किङ शाखा पुर्याउने योजना रहेकोले, योजना रहेकोले साथै साथै उक्त क्षेत्रमा बैंकको व्यावसायिक अवसर समेत देखिएकोले सायद साथै उक्त क्षेत्रमा बैंकको व्यावसायिक अवसर समेत देखिएकोले ब्याङ्किङ नीति नियम र ब्याङ्किङ नीति नियम र निर्देशनको अधीनमा रही, ब्याङ्किङ नीति नियम र निर्देशनको अधीनमा रही नयाँ शाखा खोल्न उपयुक्त रहेको राय दिइन्छ। नयाँ शाखा खोल्न उपयुक्त रहेको राय दिइन्छ। ल, मैले तपाईँलाई नीतिगत कुरा भने सरकारको चाहिँ नीति अनि कसको चाहिँ निर्देशन हो त? यो राष्ट्र ब्याङ्कको निर्देशन होइन। सरकारको नीति के छ? स्थानीय पहुँच, स्थानीय क्षेत्रसम्म पनि के पुर्याउने त ब्याङ्क पुर्याउने नीति छ। अनि राष्ट्र ब्याङ्कको चाहिँ निर्देशन पनि छ, ब्याङ्कहरूलाई जानु है त्यहाँ भन्ने कुरा छ। त्यसैले त्यो दुईटाको पालना गर्दै ब्याङ्कको के भित्र रहेर भन्दाखेरि ब्याङ्कको नीति नियम र ब्याङ्कको जुन आफ्नो ब्याङ्कको आफ्नै पनि नीति नियम छ, त्यो नीति नियमको अधीनमा रही शाखा खोल्न उपयुक्त रहेको राय दिन्छ। ब्याङ्कको आफ्नो नीति नियम पनि त छ नि। भोलि ब्याङ्क सफल हुनु पर्यो, सुरक्षित पनि हुनु पर्यो, व्यावसायिकता पनि हुनु पर्यो। ब्याङ्कको पनि आफ्नै नीति नियमभित्र रहेर भनेको आफ्नो ब्याङ्कको नीति नियम पनि छ, त्यसलाई पालना गर्ने गरेर नयाँ शाखा खोल्न उपयुक्त रहेको के गरिन्छ त? राय दिन्छ। क्लियर भयो नि होइन? यहाँसम्म क्लियर हुनुभयो कि हुनु भएन? ल, अब तेस्रो, अब सञ्चालक समितिको निर्णय, निर्णयकर्ताको निर्णय, प्रस्तावकको प्रस्ताव र प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार, प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार बझाङ जिल्लाको सैपाल गाउँपालिकामा, बझाङ जिल्लाको सैपाल गाउँपालिकामा ब्याङ्कको नयाँ शाखा खोल्ने, ब्याङ्कको नयाँ शाखा खोल्ने निर्णय सदर गरियो, सदर गरियो, सदर गरियो। आगामी अझ मैले तपाईँलाई यो थप दिएको है, त्यहाँसम्म भए पुग्छ। आगामी 6 महिनाभित्र, आगामी 6 महिनाभित्र शाखा खोली सञ्चालनमा ल्याउनु होला, आगामी 6 महिनाभित्र शाखा खोली सञ्चालनमा ल्याउन होला। किनभने सञ्चालक समितिले त निर्देशन दिने हो कार्यकारी प्रमुखलाई। तपाईँले ल्याएको प्रस्ताव चाहिँ सदर गरियो, ठिक छ, र यो चाहिँ खोल्न त खोल्ने, तर कहिलेसम्म खोल्ने भन्ने कुरा ढिला नगरिकन छिटै खोल्नु होला भनेर एउटा थप निर्णय मैले यो राखिदिएको। तपाईँलाई परीक्षामा यो 6 महिना भनेर लेख्न जरुरी थिएन, खालि तपाईँलाई मैले बुझाउनको लागि सञ्चालक समितिले चाहिँ सदर गरियोसम्म लेखे पुग्छ, तर थप तपाईँलाई के भने एउटा अवधि किटान गरेर राखिदिएको, यति अवधिभित्र चाहिँ यो काम पनि गर्नु होला है भनेर उसले के अरे त भोलि काम शाखा खोल्ने काम त फेरि सञ्चालक समितिको होइन, यो त ब्याङ्क व्यवस्थापनले नै खोल्ने हो, खालि निर्णय गर्नको लागि लगेको हो प्रस्ताव। साथीहरूले बुझिहाल्नुभयो है। यसरी यहाँ प्रत्येकमा सिग्नेचर, यहाँ सिग्नेचर एउटा दस्तखत मात्र तपाईँले देखाइदिने हो। यहाँ सञ्चालक समितिमा पनि धेरैजना हुन्छन्, धेरैजनाको दस्तखत हुन्छ। यहाँ 7वटा सिग्नेचर त तपाईँले देख्ने कुरा भएन नि, तपाईँलाई थाहा छ जहिले पनि निर्णयको माइन्युटलाई प्रमाणित गर्ने भन्ने हुन्छ। सञ्चालक समितिमा भएको निर्णय छ नि, निर्णयमा सबैले सही गर्छन् भन्ने छैन, त्यो निर्णयलाई प्रमाणित गर्ने तरिका हुन्छ, त्यो पछि तपाईँले बुझ्नुहुन्छ त्यो प्रमाणित गर्ने तरिका। अहिले चाहिँ तपाईँले यहाँ दस्तखत, यहाँ दस्तखत, यहाँ दस्तखत, 3टा दस्तखत परीक्षाको हिसाबले राख्ने है। तपाईँ परीक्षाको हिसाबले एउटा दस्तखत राखिदिनुहोस्, किनभने यसले यति कुरा बुझिया छ भन्ने कुरा भयो। अब नेक्स्ट क्वेसनतर्फ जाउँ, अर्को पनि फेरि अभ्यास गरौँ। जति धेरै अभ्यास गर्यो त्यति धेरै जानिन्छ। तपाईँले जतिवटा क्वेसन भन्नुहुन्छ म त्यतिवटा अभ्यास गराइदिन्छु, जान्नु चाहिँ पर्यो है साथीहरू। तपाईँहरूले यो बुझ्नुभयो कि बुझ्नु भएन है? यसमा केही कन्फ्युजन छ अब? छैन नि। अब म अर्को क्वेसनमा अभ्यास गराउँछु है। ल अब अर्को है, 3वटा सिग्नेचर गर्नु पर्यो है। भनेको यहाँ एउटा सिग्नेचर प्रस्तावकको प्रस्तावमा, अनि रायकर्ताको सुझावमा पनि दस्तखत र निर्णयकर्ताको निर्णयमा पनि दस्तखत लेखिसकेपछि निर्णय गर्ने। ल अब म तपाईँलाई फेरि अर्को क्वेसन, अब अध्ययन विधाको विषयमा। अध्ययन विधा, अब यो अध्ययन विधा तपाईँहरूलाई कुनै क्वेसन छ भने पनि तपाईँले ल्याउन सक्नुहुन्छ है। सर यो चाहिँ क्वेसन गराइदिनुहोस् न भन्ने तपाईँलाई कुनै लाग्छ भने भन्नु होला है। आफ्नो मात्र क्वेसन बनाइदिनु भयो भन्ने होइन कि तपाईँले क्वेसन दिनुभयो भने पनि म 5 मिनटभित्र बनाइदिन्छु सजिलोसँग। तपाईँहरूको कुनै खालको कन्फ्युजन छ भने तपाईँलाई एकैछिनमा बनाइदिन्छु म, हेर्नु होला। अब अध्ययन विधा, अध्ययन विधा, अध्ययन विधा है, अध्ययन विधा, अध्ययन विधाको सम्बन्धमा यो अध्ययन विधा। अब यहाँ टु, यहाँ के थाहा छ हामीलाई? केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालयको हो यो, शाखाको होइन। कहाँ लाने त? कार्यकारी प्रमुख। क्वेसन अस्तिको हेर्नु होला, कार्यकारी प्रमुख, प्रमुख। यहाँ तपाईँले श्री कार्यकारी प्रमुख कहाँबाट लाने यो त? मानव संसाधन भने एचआर डिपार्टमेन्ट, मानव संसाधन विभाग, विषय अध्ययन विधा स्वीकृति सम्बन्धमा, अध्ययन विधा स्वीकृत गर्ने सम्बन्धमा। ल हेर्नुहोस् त, अब टिप्पणी र आदेश। अब तपाईँहरूले यहाँभन्दा तल मजाले लेख्न सक्नुहुन्छ। अब तपाईँले एउटा तिन चारवटा कुराहरू चाहिँ के बुझ्नु पर्यो भने नि, तपाईँले जस्तै अध्ययन विधा कस्तोलाई पाउँछ त, पहिला प्रस्ताव तयार गर्नु पर्दा एक दुईटा कुराहरू के थाहा पाउनु पर्यो भने नि, अध्ययन विधा कमसेकम पनि 5 वर्ष काम गरिसकेको हुनुपर्छ ब्याङ्कमा, कुनैमा 4 वर्ष, कुनैमा 5 वर्ष। ब्याङ्क अनुसार के हुन्छ त, कमसेकम 5 वर्ष काम गरेको कमसेकम है, त्योभन्दा बढी उमेरको चाहिँ हुन्छ नि। अनि फेरि कमसेकम 45 वर्ष ननागेको हुनुपर्छ कतिपय ब्याङ्कहरूमा उमेरको हिसाबले पनि, त्यस्तो खालको पनि नियमहरू हुन सक्छन्। अथवा कतिपय संस्थाहरूमा के हुन्छ, भोलि बिदा लिइसकेपछि ब्याङ्कमा आएर फेरि काम गर्नुपर्ने शर्त पनि हुन्छन् कतिपय ब्याङ्कहरूमा। यो अध्ययन बिदाको कुरा हेर्नुहोस् है, कमसेकम 3 वर्ष पाउने हो। एकै पटक वा पटक पटक गरेर जागिरको अवधिमा 3 वर्ष पाइन्छ। यस्ता कुराहरू चाहिँ थाहा पाउनु पर्यो तपाईँहरूले। अब यो विषय नै थाहा छैन भन्ने कुरा चाहिँ हुँदैन, किन तपाईँले आरबिबीको चाहिँ बाइलले व्याख्या गरेको कुरा अनि कृषि विकास बैङ्कको बाइलले व्याख्या गरेका कुराहरू हुन्, राष्ट्र बैङ्कको बाइलले व्याख्या गरेका कुराहरू हुन्। त्यसैले त्यो कर्मचारी सेवा विनियालीमा भएकै व्यवस्था हो। र अर्को कुरा, अध्ययन बिदा लिनको लागि अर्को कुरा के भनिएको छ भने नि, ब्याङ्कलाई काम लाग्ने विषय हुनुपर्छ। अध्ययन बिदा लिनको लागि उच्च शिक्षा अध्ययन भएको लागि हुनुपर्छ। त्यसै बिदा लिन्छु भनेर त यहाँ त तपाईँलाई सबै कर्मचारीले बिदा लिन माग गर्लान्, सबैले पाउँछन् त पाउँदैनन्। त्यसैले सबैले पाउने होइनन्। ब्याङ्कको कर्मचारी जुन भविष्यको लागि काम लाग्ने विषय छ, त्यो काम लाग्ने विषयमा उच्च शिक्षा हासिल गर्नको लागि त्यो बिदा माग गरिएको हुनुपर्छ। जस्तै पिएचडी गर्नको लागि माग गरिएको हुनुपर्छ, त्यो पनि ब्याङ्किङ क्षेत्रमा काम लाग्ने विषय होला, अथवा कुनै एउटा नयाँ कोर्स गर्नको लागि हुनसक्छ। त्यस्तो अवस्थामा मात्र ब्याङ्कले दिने नदिने भन्ने कुरा कसले निर्णय गर्छ भन्दाखेरि तपाईँको कार्यकारी प्रमुखले गर्ने अधिकार। जुनसुकै ब्याङ्कमा पनि नेपाल राष्ट्र ब्याङ्कमा गभर्नरले स्वीकृत गर्छ भनेदेखि तपाईँको कमसेकम हो 5 वर्षभन्दा माथि अवधि तपाईँलाई पुगेको हुनुपर्छ। कतिपयमा तपाईँको के हुन्छ भन्दाखेरि अब 4 वर्षमा दिने भनेर ब्याङ्कको नीतिमा बनेको रहेछ भने त त्यो नीति अनुसारको कुरा भयो। मैले अहिले चाहिँ हामी एउटा ब्याङ्कमा मात्र केन्द्रित भएको हुनाले गर्दा भोलि त्यो राष्ट्र ब्याङ्कको हिसाबले फेरि यताको नमिल्न सक्छ। तपाईँले याद गर्नुहोला, कृषि विकास ब्याङ्कको कृषि विकास ब्याङ्कै बाइलमा जानुपर्छ। यहाँ चाहिँ हामीले आरबिबीको हिसाबले मैले तपाईँलाई क्वेसनको एन्सर गराइरहेको छु है। भनेको हरेक ब्याङ्कले एउटा निश्चित अवधि निर्धारण गरेको हुन्छ है। त्यो तर बिदा चाहिँ पाउँछन्, तर 3 वर्ष अवधि यो पाउने अध्ययन बिदा अवधि चाहिँ हुन्छ नि, अनि 3 वर्षसम्म चाहिँ तलबै पाउने हो, तलब। त्योभन्दा बढी बिदा लिन चाहियो भने चाहिँ बेतलबै लिनुपर्छ। त्यस्तो खालको व्यवस्था पनि हुन्छ। यति कुरा बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। म तपाईँलाई यहाँ लेखाउँछु, देख्नुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालय वित्त विभागमा काम गर्ने कर्मचारी रामप्रसाद सिग्देल, कुनै एउटा नाम यो काल्पनिक है, रामप्रसाद सिग्देलले भारतको विश्वविद्यालयमा ब्याङ्किङ व्यवसायलाई आधुनिकीकरण गर्ने विषयमा उच्च शिक्षा ब्राकेटमा पिएचडी उच्च शिक्षा हासिल गर्नका लागि स्कलरसिप प्राप्त गरेकोले, भोलि यो बेलायतमा पनि लेख्न सकिन्छ है, बेलायतको विश्वविद्यालयमा भनेर लेख्न सक्नुहुन्छ। स्कलरसिप प्राप्त गरेकोले 3 वर्षसम्म अध्ययनका लागि 3 वर्षसम्म अध्ययनका लागि अध्ययन काज बिदा स्वीकृतिको लागि अध्ययन काज बिदा स्वीकृतिको लागि निवेदन दिएको र निज यस बैंकमा निवेदन दिएको र निज यस बैंकमा विगत 5 वर्षदेखि अधिकृत तहमा कार्यरत रहेको र अथवा अधिकृत तहमा भनेको मैले यहाँ पद चाहिँ तपाईँको विभिन्न हुन सक्छन्, मुख्य प्रबन्धक हुन सक्छ, प्रबन्धक हुन सक्छन्, तपाईँलाई त्यतातिरको भन्दा सजिलो तरिकाले बनाइदिएको अधिकृत तहमा कार्यरत रहेकोले अधिकृत तहमा, अधिकृत तह भनेको ब्राकेटमा तपाईँले विभिन्न मैले भनिहालेँ नि, मुख्य प्रबन्धक हुन सक्छ अथवा प्रबन्धक हुन सक्छ, उपप्रबन्धक हुन सक्छ पदहरू। यहाँ अधिकृत भनेपछि सबैलाई समेट्नलाई भनेको मैले है, तहमा कार्यरत रहेकोले साथै उक्त अध्ययन पश्चात यस बैंकमा अनिवार्य रूपमा सेवा प्रवाह गर्ने शर्तनामा समेत उक्त अध्ययन पश्चात यस बैंकमा अनिवार्य रूपमा काम गर्ने शर्तसहित दस्तखत समेत गरेकोले यो प्रस्ताव तयार गरी पेश गरिएको छ। यो प्रस्ताव तयार गरी पेश गरिएको छ। अब लेख्नुहोस् रायकर्ताको सुझाव। फोर्थ फिफ्थ लेभलको लागि हुँदैन, अध्ययन गर्नैको लागि नै स्वीकृति लिनुपर्छ, अध्ययनकै लागि पनि स्वीकृति लिनुपर्ने भन्ने व्यवस्था छ। उच्च शिक्षा अध्ययन गर्नको लागि स्वीकृति लिनुपर्ने भन्ने व्यवस्था छ। तपाईँ अहिले काममा जानुहुन्छ, त्यहाँ ब्याङ्कमा कहीँ पढ्न चाहनुहुन्छ भने नि जागिरमा प्रवेश गरेपछि अध्ययनका लागि स्वीकृति लिनुपर्ने भन्ने व्यवस्था छ। जुनसुकै ब्याङ्कमा पनि अध्ययनका लागि स्वीकृति लिनुपर्छ। अब यो स्यालेरी प्राप्त गर्ने गरेर है, स्यालेरी सहितको हो यो तपाईँको यो प्रस्ताव पेश गरिएको छ। यो बिदा स्वीकृतिमा तलब भत्ता पाउँछ है। अब रायकर्ताको सुझाव दिनुहोस्। रायकर्ताको सुझाव, ब्याङ्कको नीति नियम र कर्मचारी सेवा विनियाली अनुसार उच्च शिक्षा अध्ययनको लागि पटक पटक गरेर वा एकै पटक, पटक पटक गरेर वा एकै पटक 3 वर्ष बिदा दिन सक्ने व्यवस्था रहेकोले, अध्ययन बिदा है, अध्ययन बिदा दिन सक्ने व्यवस्था रहेकोले प्रस्तावकको प्रस्ताव अनुसार अध्ययन बिदा स्वीकृत गर्न उपयुक्त रहेको, अध्ययन बिदा स्वीकृत गर्न उपयुक्त रहेको राय पेश गर्दछु, राय पेश गर्दछु। अब निर्णयकर्ताको निर्णय, निर्णयकर्ताको निर्णय है।
प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार यस बैंकमा कार्यरत कर्मचारी रामप्रसाद सिग्देललाई, यो नाम चाहिँ काल्पनिक हो है, फेरि ठ्याक्कै अर्को कसैको पनि लेख्न सक्नुहुन्छ, रामप्रसाद सिग्देललाई तलब भत्ता सहितको अध्ययन बिदा 3 वर्षको लागि स्वीकृत गर्ने, 3 वर्षका लागि स्वीकृत गर्ने निर्णय सदर गरियो, निर्णय सदर गरियो। ल हेर्नुहोस् त कति सजिलो रहेछ, मैले दुईटा क्वेसन कति छिटो तपाईँहरूलाई बनाइदिएँ। अब साथीहरूलाई कुनै अर्को क्वेसन छ भने सर भन्नु होला, म यहाँ क्वेसन भन्नु भने म तुरुन्त बनाइदिन्छु। एउटा साथीले धनगढी शाखाको राष्ट्रिय वाणिज्य ब्याङ्कले रामहरि सेजवाल ग्राहकको 5 करोडको कर्जा स्वीकृत गर्लाई सिओ समक्ष लेखेको टिप्पणी भन्नुभएको छ। यो जसले क्वेसन लेख्नुभयो त्यो क्वेसनै गलत हो। मैले एकैचोटि शाखाले सिओकोमा प्रस्ताव लान सक्दैन भनेको छु। शाखाले एकैचोटि लान्छ त लाँदैन, क्रमबद्ध जान्छ भने होइन। साथीले एउटा क्वेसन लेख्नु भएको थियो, क्वेसन तपाईँले के ख्याल गर्नुहोस् भने नि, प्रस्ताव कसरी जान्छ, इकाइले शाखा, शाखाले विभाग अथवा प्रदेश, अनि विभागले कार्यकारी प्रमुख, अनि कार्यकारी प्रमुख अर्थात् कार्यकारी प्रमुखको पनि कम्पनी सचिव मार्फत है, कार्यकारी प्रमुखले सञ्चालक समिति, यसरी जान्छ प्रस्ताव। एउटा साथीले क्वेसन के सोध्नुभयो त, एकैचोटि शाखाले सिइओलाई प्रस्ताव लगेको भन्नुभयो। क्रमबद्ध रूपमा प्रस्ताव त उहाँले जुन क्वेसन सोध्नुभयो त्यो धेरै राम्रो हो, किनभने बुझ्ने अवसर त पाइयो नि। साथीहरूलाई बुझ्ने के अपर्च्युनिटी भयो भने प्रस्ताव यसरी जान्छ, इकाइले शाखा प्रबन्धक, शाखा प्रबन्धकले विभाग वा प्रदेश, विभागले कार्यकारी प्रमुख, कार्यकारी प्रमुखले सञ्चालक समिति। यसरी के हुन्छ त प्रस्ताव एकपछि अर्को तहगत रूपमा प्रस्ताव पेश हुन्छ। यो टु र फ्रम छ नि, यसरी जान्छ, फ्रम यो टु। हेर्नुहोस् त, जहिले पनि क्रमबद्ध रूपमा प्रस्ताव पेश गरिएको हुन्छ। साथीहरू यो कुरा चाहिँ जानकारी राख्नु होला है। र अर्को कुरा सर, टिप्पणी ग्राहकले लेख्ने हुन्छ र ग्राहक होइन, ग्राहकले होइन, ग्राहकले टिप्पणी लेख्ने कुरा होइन, यो आन्तरिक प्रशासनको कुरा हो, ब्याङ्कभित्र हुन्छ। ग्राहकले टिप्पणी लेखेर ब्याङ्कमा पेश गर्दैन। ग्राहकको कर्जा स्वीकृति गर्ने विषयमा ब्याङ्कको आन्तरिक काममा हुन्छ है। र प्रस्ताव र रायकर्ता मुनि मिति लेख्ने कि नलेख्ने, अहिले चाहिँ नलेख्नु होला। मैले यहाँ माथि एउटा मात्र लेखे हुन्छ भनेको छु। अहिले तपाईँले के बुझ्नुहोस् भने नि, अहिले परीक्षाको लागि सिकाएको हो। यहाँ अहिले हरेकमा तपाईँले मिति लेख्नु भने झुकिनुहुन्छ, अहिले नलेख्नुहोस्, यो परीक्षासम्म नलेख्नुहोस्। तपाईँलाई ढाँचा मात्र सोधे हो, रियालिटीमा लेख्न सकिन्छ, किनभने प्रस्ताव एउटा मितिमा तयार भएको हुन्छ, निर्णय अर्को मितिमा हुन पनि सक्छ नि त, त्यो सम्भावना हुन्छ। तर अहिले चाहिँ त्यो हरेकमा मिति मिति नलेख्नुहोस्, किनभने झुकिन्छ।
मैले तपाईँलाई झुक्याउन होइन कि एउटै ढाँचाबाट सबै क्वेसनको उत्तर लेख्न सिकाएको, एउटै फर्म्याटबाट है। र यो सिग्नेचर तिनवटै गर्ने, तिनवटै ठाउँमा सिग्नेचर, तिनवटै ठाउँमा सिग्नेचर, किनभने तिनटै निकायले गर्ने सिग्नेचर हो नि त। यो सिग्नेचर तिनटै निकायले गर्ने। अनि मिति एउटै मात्र मिति माथि लेख्नुहोस्, यो पछि दस्तखतभन्दा तल पनि मिति लेख्न सकिन्छ, लेखिन्छ भने यो गलत होइन, किन निर्णय मिति फरक फरक हुन सक्छ नि त, प्रस्ताव मिति र निर्णय मिति फरक हुन सक्छ। तर अहिलेको लागि चाहिँ तपाईँले के गर्नुहोस् भने नि, यो सर कर्जा स्वीकृत गर्ने सम्बन्ध मैले अस्ति फर्स्टमा नै युवराज कर्जा स्वीकृति सम्बन्धी अस्ति सुरुमै पहिलो नै मैले बनाएको होइन, मैले अस्ति घर कर्जा सम्बन्धी बनाउन लागेको थिएँ। अस्तिको क्लासमा भिडियो सुन्नु होला। बरु अरू कुनै क्वेसन छ भने भन्नुहोस्, म तुरुन्तै बनाइदिन्छु। मैले तपाईँलाई अभ्यास गर्न सिकाएँ। साथीहरूलाई कुनै एउटा परीक्षामा आएको छ भन्ने लाग्छ भने भन्नुहोस् है। तपाईँको म अहिले तपाईँले भनेको लाइभ जुनसुकै है तपाईँहरूको म बनाइदिन्छु। यो एउटा साथीले गरिमाले एउटा क्वेसन पढ्नुहोस् है त। नेपाल राष्ट्र बैङ्कको सफा नोट नीति कार्यान्वयन गर्ने विषयमा हेर्नुहोस् है। अब यो राष्ट्र बैङ्कको साथीहरूको लागि म तपाईँको नेपाल राष्ट्र बैङ्कको सफा नोट नीति कार्यान्वयन सम्बन्धमा इन्टरब्रान्च ट्रान्जेक्सन र implementation of Rastra Bank and clean note भन्ने विषयमा कार्यान्वयनको लागि तलका विषयमा अन्तर शाखा र अन्तर ब्याङ्क कारोबार सम्बन्धमा भनेर तपाईँको यो लेख्नु भएको छ। हामी चाहिँ यो टिप्पणी चाहिँ तपाईँको राष्ट्र ब्याङ्कमा तयार गरौँला। राष्ट्र ब्याङ्कले ल्याएको सफा नोट नीति कार्यान्वयन गर्ने विषयमा यस्तो खालको विषयमा टिप्पणी भन्ने हुँदैन, यो कुनै बुकबाट लिएको हो। यस्तो विषयमा चाहिँ के हुन्छ, नेपाल राष्ट्र बैङ्कको सफा नोट नीति कार्यान्वयन गर्ने विषयमा परिपत्र जारी हुन्छ। यो कहाँ कुन बुकबाट तपाईँहरूले जुन बुक फलो गरिरहनु भएको छ नि, जस्तो नेपाल राष्ट्र बैङ्कले सफा नोट नीति लिएर आयो, त्यसलाई कार्यान्वयन गर्ने विषयमा टिप्पणी हुँदैन। त्यस्तो विषयमा के हुन्छ त, परिपत्र हुन्छ, सर्कुलर जारी गर्छ क्या। नेपाल राष्ट्र बैङ्कले सफा नोट नीति कार्यान्वयन गर्ने निर्णय गरेकोले यति मितिदेखि सफा नोट हुन्छ नि को कारोबार गर्नको लागि यो निर्देशन जारी गरिएको छ भन्ने त्यस्तो खालको चाहिँ के आउँछ त, परिपत्र हुन्छ। त्यो भनेको सर्कुलर हो। त्यो सफा नोट नीति सम्बन्धी के हुन्छ त, परिपत्र हुन्छ। सफा नोटको नीतिमा निर्णय गर्ने भन्ने विषय हुँदैन। त्यसैले जो साथीले एउटा क्वेसन ल्याउनु भयो, बरु माल सामान सम्बन्धी चाहिँ हुनसक्छ। विमलले भन्नुभएको छ तपाईँको अध्ययन विधामा बस्दा पनि तलब पाइन्छ र पाइँदो रहेछ है। ल यहाँ एउटाले के भन्नुभएको छ, तपाईँको कृषि विकास बैङ्क दमक शाखाले आधुनिकीकरणको लागि छुट्याएको रु 10 लाख बजेट निकासी गर्नका लागि शाखा प्रबन्धकले, पक्कै पनि यो बजेट निकासीको लागि चाहिँ हुनसक्छ। हेर्नुहोस् है, शाखाले आधुनिकीकरणको लागि चाहिँ यतिको लागि छुट्याएको, शाखाले छुट्याएको सो निकासाको लागि शाखा प्रबन्धकले चाहिँ गर्ने टिप्पणी तयार गर्नुहोस्, यस्तो खालको चाहिँ हुनसक्छ। त्यो चाहिँ तपाईँको यो निकासा गर्नको लागि बजेट विभागमा, जस्तै तपाईँको एउटा क्वेसन लेख्नुहोस्, एउटा साथीले क्वेसन लेख्नु भएको छ, म क्वेसन फर्मेट बनाइदिन्छु। कृषि विकास बैङ्कले, कृषि विकास बैङ्क शाखा कार्यालय दमकले, उहाँले एउटाले चाहिँ कृतिले सोध्नुभयो, क्वेसनको फर्मेट म बनाइदिन्छु। कृषि विकास बैङ्क दमक शाखाले शाखालाई आधुनिकीकरण गर्नको लागि, शाखालाई आधुनिकीकरण गर्नको लागि रु 10 लाख बजेट निकासाको लागि, रु 10 लाख बजेट निकासाको लागि शाखा प्रबन्धकले टिप्पणी तयार गरी बजेट विभाग समक्ष, बजेट है यो बजेट भनेको बजेट शाखा, बजेटको चाहिँ विभाग, जुन बजेट विभाग समक्ष यो क्वेसन चाहिँ उहाँले लेख्नु भएको छैन, पछाडिपट्टिको चाहिँ यो कहाँ पेस गर्ने भन्ने चाहिँ उहाँले लेख्नु भएको छैन। म तपाईँहरूलाई बुझाउनको लागि लेखाएको। कृतिले किन क्वेसन आधा मात्र लेख्नुभयो थाहा भएन मलाई, तर मैले अलिक अझ कति बढाइदिएँ। उहाँले चाहिँ शाखा प्रबन्धकको टिप्पणी मात्र भन्नुभएको छ, यो कहाँ पेश गर्ने भन्ने कुरा लेख्नुपर्छ है। बजेट विभाग समक्ष पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्। हो, यस्तो खालको टिप्पणी आयो भने नि यस्तोमा चाहिँ रायकर्ता सिफारिसकर्ता चाहिँ प्रदेश हुन्छ है। यो टिप्पणी राम्रो भएको हुनाले मैले तपाईँलाई लेखाउन खोजेको हो, यहाँ तपाईँले बुझ्नु होला साथीहरू। एउटा यो म पहिला सघाउँछु, अनि यहाँ एउटा कृतिले लेख्नुभएको, यो कहाँबाट लिनुभयो यो क्वेसन चाहिँ तपाईँले आफै बनाउनु भएको हो कि केबाट लिनुभयो कृति? तपाईँले अलिकति क्वेसन चाहिँ प्रश्न बनाइदिनु भएको हुन्थ्यो। क्वेसन चाहिँ राम्रो लाग्यो मलाई, म सबै साथीहरूलाई लेखाइदिन्छु। कहाँबाट लिनुभएको थियो यो क्वेसन? अलिकति सोर्स साथीहरूलाई पनि बताइदिउँ भनेर क्या। कहिले आएको परीक्षामा आएको क्वेसन भन्नुभयो कि अथवा कहीँ तपाईँको ट्युसन सेन्टरमा भनेको क्वेसन हो कि कस्तो खालको क्वेसन हो, अलिकति म बुझाइदिउँ भन्न खोजेको हो है। ल, बुकमा भएको भन्नुभयो, ल ठिकै छ, बुकमा भए पनि यतिको चाहिँ गरौँ है त। ल, अब यो यहाँ तपाईँको अब यहाँ साथीहरूलाई म सिकाउँछु। पहिला यो बजेट निकासाको, यो बजेट निकासाको लागि गरिएको हेर्नुहोस् है, शाखा आधुनिकीकरणको लागि अलिकति क्वेसन म बुझाउँछु। पहिला तपाईँले अब यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क भन्नु भएन, राष्ट्रिय वाणिज्य ब्याङ्ककै लागि गरे भए पनि केही थिएन यो। अब साथीहरूलाई यहाँ पहिला माथि कृषि विकास ब्याङ्क भनेर लेख्नु पर्यो, कृषि विकास ब्याङ्क लिमिटेड। अब यो कार्यालय भनेको ठाउँमा के हो त? शाखा कार्यालयले हो, शाखा कार्यालय। यो कुन चाहिँ दमक होइन त, अहिले भर्खरै मैले भनेको थिएँ कुन शाखा कार्यालय हो यो, दमक शाखा कार्यालय होइन। यो क्वेसन धेरै माथि पुगिसक्यो साथीहरू, अरू धेरै यो दमक शाखा है, दमक उहाँले सोध्नु भएको चाहिँ दमक शाखा कार्यालय, दमक शाखा कार्यालय है, दमक शाखा कार्यालय। ल, यो टु कहाँ त? श्री बजेट विभाग प्रमुखज्यू, श्री बजेट शाखा छ, बजेट विभाग प्रमुख ज्यू भने पनि हुन्छ, अथवा श्री बजेट विभाग भनेर भने पनि हुन्छ, श्री बजेट विभाग। अथवा बजेटको पनि योजना तथा बजेट भन्ने हुन्छ। अझ त्यो ब्याङ्कको तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँलाई उहाँले जस्तो क्वेसन सोधेको छ त्यही अनुसार मैले भनेको हो। यहाँ भन्दाखेरि योजना तथा कृषि विकास ब्याङ्कको चाहिँ बजेट मात्र नभनेर योजना तथा बजेट महाशाखा भनेको छ। त्यहाँ हेर्नुभयो भने तपाईँको स्ट्रक्चरभित्र हेर्नुभयो भने चाहिँ है, भोलि क्वेसन त्यस्तै आउला। अहिले चाहिँ तपाईँलाई मैले सजिलोका लागि यो सिकाइदिएको। श्री बजेट विभाग प्रमुखज्यू फ्रम शाखा कार्यालय दमक, दमक। विषय बजेट निकासा सम्बन्धमा, यो बजेट निकासा सम्बन्धमा, बजेट निकासा गरिदिने सम्बन्धमा, बजेट निकासा गरिदिनेमा सम्बन्धमा। अब यहाँ प्रस्तावकको प्रस्ताव लेख्नु होला। प्रस्तावकको प्रस्ताव कृषि विकास बैंकको शाखा कार्यालय दमकको भौतिक संरचना पुरानो भई, ग्राहक सुविधामा समस्या पुगेकोले, ग्राहक सुविधामा समस्या पुगेकोले, समस्या भएकोले भने पनि हुन्छ, ग्राहक सुविधामा समस्या भएकोले बैंकलाई आधुनिकीकरण भने पनि हुन्छ अथवा बैंक भने पनि हुन्छ अथवा शाखालाई भने पनि हुन्छ। शाखालाई आधुनिकीकरण, आकर्षक र ग्राहक मैत्रीपूर्ण बनाउनको लागि आन्तरिक सजावट गर्न, लेआउट भनेको आन्तरिक सजावट र रूपाङ्कन गर्नका लागि लाग्ने खर्च इस्टिमेसन तयार गरी, लाग्ने खर्च इस्टिमेसन तयार गरी कोटेसन माग गरिएकोमा विभिन्न प्रस्तावहरूमध्ये एबिसी कम्पनीले, एबिसी इन्टेरियर कम्पनी भन्ने हुन्छ, एबिसी इन्टेरियर कम्पनीले, एबिसी इन्टेरियर कम्पनी, यो काल्पनिक नाम भनेको, एबिसी इन्टेरियर कम्पनीले रु 10 लाखमा शाखा सजावट गर्ने कोटेसन पेश गरेकोले सोही अनुसार खर्च गर्नका लागि आवश्यक बजेट, सोही अनुसार खर्च गर्नका लागि आवश्यक बजेट निकासा गरिदिनको लागि यो प्रस्ताव तयार गरी पठाइएको छ। आवश्यक बजेट निकासा गरिदिनका लागि यो प्रस्ताव तयार गरी पठाइएको छ। 2 नम्बरमा लेख्नुहोस्। अब यो रायकर्ताको सुझाव भनेको छ नि, यहाँ रायकर्ताको सुझाव भनेर लेख्नुहोस्। लेख्न चाहिँ तर रायकर्ता यहाँ के हुन्छ त, रायकर्ताको सुझाव मात्र होइन, सिफारिस भनेर लेख्नुहोस्। यहाँ सुझाव लेखाएको छ नि, यहाँ चाहिँ सिफारिस पनि लेख्नुहोस्। यो रायकर्ताको सुझाव र सिफारिस, यस्तोमा चाहिँ प्रदेश कार्यालयको सिफारिस चाहिन्छ। रायकर्ताको सुझाव र सिफारिस, रायकर्ताको सुझाव र सिफारिस, रायकर्ताको सुझाव र सिफारिस। मैले कुनै नयाँ चेन्ज गरेको छैन है, तपाईँले एउटा सिफारिस मात्र शब्द राखिदिएँ, राय र सिफारिस। किनभने यस्तो खालको बजेट निकासामा बजेटका कुराहरूमा चाहिँ प्रदेश कार्यालयको सिफारिस चाहिन्छ क्या। उसले के चाहिँ केन्द्रलाई चाहिँ उसले सिफारिस गरिदिन्छ, अर्थात् बजेट उसले चाहिँ सिफारिस, किन केन्द्र त हेर्न आएको हुँदैन हो, आवश्यक हो कि होइन भन्ने कुराको चाहिँ प्रदेशले सिफारिस गरिदिन्छ। कतिपय त्यस्ता खालको क्वेसनहरू आउन सक्छन्। अलिकति मलाई यो क्वेसन युनिक लाग्यो भएर मैले लेखाइदिएको हो। लेख्नुहोस्, शाखा कार्यालयको प्रस्ताव अनुसार, शाखा कार्यालयको प्रस्ताव अनुसार यस यस बैंकलाई आधुनिकीकरण गर्दै प्रतिस्पर्धी र आकर्षक बैंकको रूपमा रूपान्तरित गर्ने नीति बमोजिम शाखा कार्यालयलाई सजावट गर्नका लागि, शाखा कार्यालयका लागि सजावट गर्नका लागि बैंकको बजेट कार्यविधि अनुसार, बैंकको बजेट कार्यविधि अनुसार, बैंकको बजेट कार्यविधि अनुसार आवश्यक बजेट निकासा गर्नका लागि, आवश्यक बजेट निकासा गर्नको लागि उपयुक्त रहेको रायसहितको सिफारिस, उपयुक्त रहेको रायसहितको सिफारिस पेश गरिएको छ, पेश गरिएको छ। अब यो चाहिँ तपाईँको यहाँ दस्तखत भनेको ठाउँ तपाईँलाई थाहा छ नि, मैले भनेको यो कुन दमक भनेपछि कुन प्रदेश पर्यो त? कोशी प्रदेश हो नि। तपाईँले यहाँ कोशी प्रदेश भनेर पनि लेख्न सक्नुहुन्छ। अब यदि कन्फ्युजन चाहिँ तिर नलाग्ने भने दस्तखत मात्र गर्नु होला। यो त प्रदेशले गरेको सिफारिस हो, प्रदेश कार्यालयको सिफारिस हो। यसमा चाहिँ यस्ता खालको कुराहरूमा चाहिँ हुन्छ नि, विज्ञले राय दिने होइन, कर्जा लगानी सगानीको कुरा भए विज्ञ हुन्थ्यो भने यस्तो अवस्थामा चाहिँ कसले सिफारिस गर्यो त भन्दाखेरि प्रदेश कार्यालयले सिफारिस गर्यो। सिफारिसकर्ता को हो त यसको? प्रदेश कार्यालय, कोशी प्रादेशिक कार्यालय, कोशी प्रदेश कार्यालय है। यो सिफारिसकर्ता को त? कोशी प्रदेश कार्यालय। अब निर्णयकर्ताको निर्णयमा जानुहोस्। निर्णयकर्ताको निर्णय, प्रस्ताव, शाखा कार्यालयको प्रस्ताव र शाखा कार्यालयको प्रस्ताव र प्रदेश कार्यालयको सिफारिसको आधारमा शाखा कार्यालय दमकलाई बैंकको नीति नियमभित्र रही खर्च गर्ने गरी, बैंकको नीति नियम अनुसार खर्च गर्ने गरी शाखा कार्यालयलाई आधुनिकीकरण गर्न यस आर्थिक वर्षमा छुट्याइएको बजेट अन्तर्गतको रकम, यस आर्थिक वर्ष त्यति बेला चाहिँ 79-80 भन्नुभएको छ, मैले अहिले भने यस आर्थिक वर्षको लागि छुट्याइएको बजेट रकम निकासा गर्ने निर्णय सदर गरियो, सदर गरियो, सदर गरियो। ल, thank you कृतिलाई thank you, किनभने उहाँले नयाँ खालको क्वेसन ल्याउनु भयो नि त, साथीहरूले पनि सिक्ने मौका पाउनुभयो।
तर एउटा कुरा के हुन्छ भने नि, जस्तो विभागलाई कहिलेकाहीँ चाहिँ के हुन्छ भने एउटा निश्चित रकमभन्दा बढी खर्च गर्ने अख्तियारी नहुन सक्छ। जस्तै 5 लाख, 10 लाख, 20 लाखभन्दा हुन्छ नि, त्यो त्यतिभन्दा बढी कार्यकारी प्रमुखकोमा निर्णय लानुपर्ने हुन्छ। अथवा कतिपयभन्दा ठुलो बजेट रकम खर्च गर्नको लागि सञ्चालक समिति समक्ष पनि लानुपर्ने हुनसक्छ। ब्याङ्कको निर्देशिका नीति नियम चाहिँ त्यस्तो हुन्छ। यो चाहिँ खालि परीक्षाको लागि हामीलाई सिक्नको लागि चाहिँ काम लाग्यो। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अब तपाईँलाई यहाँ अर्को क्वेसन भन्दा यहाँ के चेन्ज गरियो त भन्दाखेरि जुन रायकर्ता र सुझाव जुन लेख्ने ठाउँमा छ नि, त्यहाँ सिफारिसकर्ता चाहिँ प्रदेश कार्यालय बनाइयो, त्यति मात्र फरक हो। अरू चाहिँ सेम क्वेसनको उत्तर सेम छ र यस्तो खालको क्वेसनहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। अब अर्को कुनै क्वेसन साथीहरूले ल्याउन सक्नुहुन्छ। यो साथीहरूले तपाईँको टाइपिङ पनि गर्न गाह्रो मानेर चाहिँ मलाई किताबै फोटो खिचेर पठाउनु भएको छ। यो किताब देखिएको छैन है, यो कस कसको किताबबाट हो। क्वेसन सर्टकटमा चाहिँ गर्नु न, एकदम बाङ्गो तरिकाले गरेर पठाउनु भएको छ। म सकेसम्म चाहिँ अब यो क्वेसनको एन्सर चाहिँ म भनिदिन्छु। बैंकको एउटा शाखामा आवश्यक दरबन्दीभन्दा 3 जना कर्मचारीहरू कम छन्। यसको कारण कारोबारको पोस्टिङहरू र मासिक खाताबन्दी समयमा गरिएको छैन। त्यसकारण नेपाल राष्ट्र ब्याङ्कमा समयमा प्रतिवेदन पठाउन कठिनाइ छ। त्यसैले यो शाखामा कार्यरत कर्मचारीहरूमध्ये 3 जना कर्मचारी एक महिनाको लागि आवश्यक छ। व्यवस्थापनले सार्वजनिक बिदाका दिन एवं कर्मचारी एक महिनाको लागि आवश्यक छ। व्यवस्थापनले तिनीहरूलाई सार्वजनिक बिदाको दिन शनिबार काम गराउनु पर्ने र सार्वजनिक बिदा र शनिबार काम गर्ने बापत कर्मचारीलाई सट्टा बिदाको सुविधा उपलब्ध गराउनु पर्ने टिप्पणी ढाँचा तयार गर्नुहोस्। यो तपाईँलाई कुन चाहिँ क्वेसन साथीले एउटा बुकबाट लेख्नु भएको छ, पक्कै पनि भनेको सट्टा बिदा स्वीकृत गराउने विषयमा भनेको सट्टा बिदा स्वीकृतिको लागि सट्टा बिदा स्वीकृत चाहिँ कस्तो हुन्छ भने नि, 12 दिनसम्म सट्टा बिदा सम्बन्धित फाँट सम्बन्धित विभागले गर्न सक्छ। काम लाउने अख्तियारी प्राप्त हुन्छ नि, शाखाले पनि गर्न सक्छ, प्रशासन इकाइले। हेर्नुहोस् है, यहाँ तपाईँको दुईटा कुरा हुन सक्छ सट्टा बिदा स्वीकृतिको लागि। जस्तो तपाईँको वर्षमा 12 दिनसम्म सट्टा बिदा, बिदाको सट्टामा अर्को दिन आएर काम गर्ने है, सट्टा बिदा स्वीकृत गर्न सक्ने व्यवस्था हुन्छ ब्याङ्कहरूमा। जुनसुकै ब्याङ्कमा पनि सट्टा बिदा भनेपछि छ नि स्वीकृत गर्न सक्ने, त्यो त्यहाँभन्दा माथि गर्ने रहेछ भन्ने क्वेसन आयो भने चाहिँ एचआरमा पठाउनु पर्यो। तर 12 दिनसम्म चाहिँ कसले गर्न सक्छ त? शाखाले नै गर्न सक्छ। उहाँले शाखाको क्वेसन एउटा साथी कसले सोध्नु भएको छ, यो के भन्छ, टोकबहादुर चौधरीले कहाँबाट ल्याउनु भयो क्वेसन चाहिँ, तपाईँको यस्तो खालको क्वेसनहरू आयो भने तपाईँको एचआरमा प्रस्ताव पठाउँदा पनि केही फरक परेन। शाखा एचआरमा प्रस्ताव पठाउनु पर्यो भने चाहिँ शाखाले एचआरमा प्रस्ताव पठाउने। तर यहाँ चाहिँ मैले अघि तपाईँलाई भने 12 दिनसम्म सट्टा बिदा दिन पाउने हुन्छ नि। जस्तै आज ब्याङ्क बन्द थियो शनिबार, तर राष्ट्र ब्याङ्कले हिजो खोल्ने भनेर निर्देशन गर्यो। हिजो राष्ट्र ब्याङ्कले शाखाहरू खोल्नु भनेर निर्देशन गर्यो। यस्तो अवस्थामा कर्मचारीलाई बोलाउनु पर्यो भने त्यस्तो अवस्थामा स्वीकृति दिनको लागि 12 दिनसम्म प्रत्येक शाखाहरूलाई नै त्यो अख्तियारी रहेको हुन्छ। आज मैले भर्खरै शनिबारकै कुरा भने, शनिबार त बिदा हो नि त, तर बिदाको दिन के हो त चाहिँ तपाईँको कर असुल्नेको लागि सरकारी कारोबार गर्ने शाखाहरू चाहिँ खोल्नुपर्छ भन्ने हिजो निर्देशन गर्यो। जसले जसले सरकारी कारोबारहरू गर्ने थिए त्यस्ता खालका शाखाहरू खुले, ब्याङ्कले कारोबार गर्यो भने यस्तो अवस्थामा कर्मचारी कोही चाहिँ बिदा बस्ने कोही मात्र आएर काम गर्ने त हुँदैनन्। अनि आज काम गर्न आउने कर्मचारी अर्को दिन सट्टामा बिदा बस्न पाउँछ। त्यस्तो खालको प्रस्ताव स्वीकृतिको लागि बनाउने भनेर भनेको उहाँले भन्नुभएको क्वेसन थियो। परीक्षामा त्यस्तो पनि सोध्न सक्छ। त्यो आयो भने दुईटा तरिकाबाट बनाउने भने मैले एउटा चाहिँ श्री शाखा प्रमुखज्यू, शाखा प्रबन्धक ज्यू भनेर बनाउनुहोस्, यो पनि बनाउन सकियो। अनि यो प्रशासन इकाइ भनेको ब्याङ्कभित्रकै प्रशासन इकाइ अब विषय सट्टा बिदा स्वीकृति सम्बन्धमा यसरी पनि तयार गर्न सकिन्छ। अब कसलाई चाहिएको, कुन मितिको लागि चाहिएको भनेर यसरी एउटा सट्टा बिदा स्वीकृत पनि गर्न सकिन्छ। अब धेरै खालको बिदा अहिले जस्तो अध्ययन बिदा जस्तो भयो भने चाहिँ कहाँ लानु पर्यो त? कार्यकारी प्रमुखकोमा लानु पर्यो। त्यसले बिदाको पनि प्रकृति हुन्छ। जस्तै भोलि सुत्केरी बिदा चाहिँ पनि स्वीकृत गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तो खालको बिदा स्वीकृति गर्नु पर्यो भने कहाँ लाने त? यस्ता खालको क्वेसनहरू पनि भोलि आउन सक्छ नि त। तपाईँको कतिपय कुराहरू नीतिगत रूपमा स्पष्ट भइसकेका व्यवस्थाहरू छन्, त्यस्ता अवस्थामा निर्णय गरिरहनु जरुरी छैन। पहिला नै भइसकेको व्यवस्था छ नि, त्यसमा फेरि माथि निर्णयको लागि लाग्यो, त्यसलाई कार्यान्वयन गर्ने विषय छ नि, कार्यान्वयन गराउने विषयमा माथि लैराख्न जरुरी छैन। किनभने संविधान नियम, ब्याङ्कको नियम कानुनले नै प्रदत्त गरिसकेका त्यस्ता खालका विधाहरू छन् नि, त्यस्ता खालका अवस्थाहरूमा ती विधाहरू स्वीकृत गर्नको लागि फेरि माथि कार्यकारी प्रमुख अथवा सञ्चालक समिति समक्ष लानु जरुरी छैन। त्यो शाखाले नै निर्णय गर्न सक्छ, तर अवधि हुनु पर्यो। मैले अघि भने नि, जस्तै 12 दिनसम्म भयो भने नि, 12 दिन क्याजुअल लिभ दिनको लागि, के अरे 9 दिन पर्व बिदा दिनको लागि, अनि 15 दिन अनिवार्य घर बिदा दिनको लागि, यस्ता खालका बिदा दिनको लागि एचआर प्रमुख माथि माथि लानु जरुरी छैन। त्यो ब्रान्चभित्रकै शाखा प्रबन्धकले त्यस्तो खालको प्रस्तावमा निर्णय गर्न सक्छ। मैले यहाँ बुझाउन खोजेको कुरा त्यो हो, साथीहरूले बुझ्नु होला है। अब कस्ता खालका क्वेसन चाहिँ माथि लानु पर्यो त? अघि हामीले भने जस्तो तपाईँको 3 वर्षको लागि अध्ययन बिदा, लामो समयसम्मका चाहिँ हुन्छ नि असाधारण बिदाहरू, 90 दिनदेखि गयल थियो बिना जानकारी, त्यस्तो अवस्थामा त भोलि कारवाही गर्छ, लगातार कार्यालयमा उपस्थित भएन, अब म भोलि चाहिँ 80 दिनका दिन आएर चाहिँ हुन्छ नि म बिरामी परेको थिएँ त्यो कारणले आइनँ भनौँ भने त्यस्तो अवस्थामा चाहिँ शाखाले त्यसको बिदा स्वीकृत गर्न सक्दैन। मैले भन्न खोजेको निश्चित व्यवस्था भएको बिदा, जस्तै 12 दिनसम्म वर्षमा बिदा लिन पाउँछ भने त्यति दिनसम्मको बिदा शाखाले नै स्वीकृत गर्न सक्छ। 12 दिनसम्मको सट्टा बिदा चाहिँ के हुन्छ त शाखाले नै स्वीकृत गर्न सक्छ। 98 दिनसम्मको जुन सुत्केरी बिदा छ, 15 दिनसम्मको क्रिया बिदाहरू छन् नि, यस्ता खालका बिदाहरू भनेको नि किन त्यो ऐन स्पष्ट व्याख्या भइसकेका बिदाहरूलाई शाखाबाटै पनि स्वीकृत गर्न सकिन्छ। असाधारण बिदा, अध्ययन बिदाहरू, त्यस्ता खालका बिदाहरू चाहिँ माथिल्लो उसमा लानुपर्ने हुन्छ। यहाँ क्वेसनै सोध्नु भएको हुनाले मैले भनेको यति गरेर अब तपाईँको यो शाखाबाटै सट्टा बिदा भनेर प्रस्तावकको प्रस्ताव अनुसार 3 जना कर्मचारीलाई चाहिँ बिदाको दिनमा आएर काम गर्ने र भएकोले सट्टा भनेको अर्को दिन बिदा दिने गरी, आज काम गरे बापत अर्को दिन बिदा लिने गरी स्वीकृतिको लागि यो प्रस्ताव तयार गरिएको छ भनेर लेख्ने। अनि ब्याङ्कको कर्मचारी सेवा विनियारी अनुसार र ब्याङ्कको नीति नियम अनुसार निजलाई बिदा दिन उपयुक्त रहेको राय पेश गर्दछु, निजको बिदा स्वीकृत गरिएको छ। एकदमै सजिलो क्वेसन उहाँले सोध्नु भएको क्वेसन चाहिँ, तर कुनै बुकबाट उहाँले कलेक्सन गर्नुभयो। यो क्वेसन चाहिँ बुझ्यो भने चाहिँ धेरै सजिलो हो। यति सजिलो खालको क्वेसन चाहिँ आउँछ भन्ने कुरा एक्सपेक्ट नगर्नु होला है, यति सजिलो चाहिँ आउँदैन। ल, अब अरू कुनै साथीको क्वेसनहरू छन् भने प्लिज तपाईँहरूले राख्न सक्नुहुन्छ। मैले सर आफ्नो सिग्नेचर गर्दा हुँदैन, आफैले गरिदिने, यसो सिग्नेचर जस्तो मात्र गर्ने हो बब्लु है। तपाईँले यसमा निर्णय चाहिँ कसको कुनमा निर्णय भन्नुभएको थियो, निर्णय मैले यहाँ देखाइहालेँ, शाखा प्रबन्धकले नै निर्णय गर्ने हो, भइसकेको कुरालाई कार्यान्वयन गर्ने हो। अब अर्को एउटा जिल्ला स्तरीय कार्यालयमा पुरानो फर्निचर र कुर्सी, यो राष्ट्रिय वाणिज्य ब्याङ्कको अघिल्लो वर्ष सोधिएको क्वेसन हो, यो पनि शाखाले नै गर्ने, माथिबाट निर्णय भइसकेको। यहाँ तपाईँलाई क्वेसन राधिकाले सोध्नु भएको छ, जिल्ला स्तरको कार्यालयमा रहेको पुरानो फर्निचर, दराज कुर्सी, थोत्रो मोटरसाइकल लिलामी गर्न भने केन्द्रीय कार्यालयबाट परिपत्र आइसकेकोले, माथिबाट गर भनेर निर्णय आइसकेकोले त्यसलाई कार्यान्वयन गर्ने विषय छ। त्यस्तोको लागि टिप्पणी, यो पनि यही फर्म्याट हो। प्रशासन इकाइले शाखा प्रबन्धकलाई अब के हुन्छ त, पुरानो सामग्री अथवा पुरानो चाहिँ के भनेको छ, पुरानो फर्निचर र सामानहरू लिलामी गर्ने सम्बन्धमा, खालि यति मात्र, पुरानो सामग्री लिलामी गर्ने, पुरानो सामग्री भनेर पुरानो फर्निचर रहेछ, पुरानो मोटरसाइकल रहेछ, पुरानो सामग्री अर्थात् लिलामी गर्ने सम्बन्धमा यति लेखेर मिति लेखेर। अब पुरानो सामग्रीहरू के के छन् त? कत्रो मोटरसाइकल, फर्निचरहरू के के छन्, कति सङ्ख्यामा छन्, त्यो सङ्ख्यालाई एउटा काल्पनिक रूपमा तयार गरेर तपाईँको के भन्छ, अनि प्रस्तावकको राय र सुझावमा के लेख्ने त? रायकर्ताको सुझावमा केन्द्रीय कार्यालयबाट परिपत्र समेत जारी भइसकेकोले राय दिन सकियो, यति मितिको चाहिँ केन्द्रीय कार्यालयको परिपत्र अनुसार भनेर चाहिँ राय दिइन्छ। मैले यसलाई लेखाइदिनुपर्छ भने पनि तपाईँले बुझिहाल्नुभयो। सो चाहिँ हुन्छ नि, 74मा सोधेकै क्वेसन हो भन्नुभएको छ अस्मिताले, हो मैले 74मा सोधेकै क्वेसनको उत्तर मैले भने है। अर्को हेमजीले चालु आर्थिक वर्षमा सबैभन्दा बढी खराब कर्जा असुली गर्ने शाखा प्रबन्धक 3 लाख र नगद पुरस्कार प्रदान गर्ने। पुरस्कार प्रदान गर्नको लागि कहाँ जानुपर्छ त? शाखा चाहिँ तपाईँको पुरस्कार कसले? मानव संसाधन विभागले कार्यकारी प्रमुख समक्ष प्रस्ताव लान्छ। पुरस्कारको निर्णय त अरूले त गर्न सक्दैन। अनि यहाँ त्यसमा कसलाई पुरस्कृत गर्ने भनेको छ? शाखा प्रबन्धकलाई र सहायक कर्मचारीलाई 1 लाख नगद पुरस्कार गर्नको लागि टिप्पणी भन्नुभएको छ। यो पनि परीक्षामा सोधेको रहेछ। अनि करारमा कर्मचारी लिने सम्बन्धमा, सञ्चालक समितिले निर्णय गर्नुपर्छ। करारमा कर्मचारी राख्ने भन्ने कुरा छ नि, त्यसै ब्रान्चले निर्णय गर्न सक्दैन करारमा राख्नको लागि। कन्ट्र्याक्ट गर्ने भनेको मा चाहिँ त कार्यकारी प्रमुखले कहाँ लान्छ त? सञ्चालक समिति समक्ष लान्छ। अर्को छ नेपाल क्रिकेट सङ्घको आयोजनामा काठमाडौँ हुन लागेको राष्ट्रिय क्रिकेटमा यो मार्केटिङ डिपार्टमेन्टले कार्यकारी प्रमुख समक्ष, मार्केटिङ भनेको बजार विभागले कार्यकारी प्रमुख समक्ष बजारीकरणको लागि, बैङ्कको बजारीकरणको लागि तयार गरेको प्रस्ताव। यो अर्को क्वेसन कृषि विकास बैङ्कमा यो सोधिएको क्वेसन हो चौथो तहमा। भनेको कृषि विकास बैङ्कको मार्केटिङ डिपार्टमेन्टले कार्यकारी प्रमुखलाई के गर्यो त भन्दाखेरि बजेट स्वीकृतिको लागि, अर्थात् एउटा चाहिँ तपाईँको बैङ्कको चाहिँ क्रिकेट प्रतियोगितामा प्रायोजक भएर, मुख्य प्रायोजक भएर कार्य गर्नका लागि भनेर भनेको छ। भनेपछि बजारीकरण विभागले कसकोमा लाने त? कार्यकारी प्रमुखकोमा लाने भनेर आएको यो क्वेसन। र अर्को क्वेसन साथीले लेख्नु भएको छ, राष्ट्रिय वाणिज्य बैङ्क शाखा कार्यालय इलाममा एटिएम मेसिन जडान गर्ने विषयमा शाखा कार्यालयले सूचना प्रविधि विभागमा, शाखा कार्यालयले सूचना प्रविधि विभागमा तयार गरेर पठाएको टिप्पणी हो यो। अर्को कृतिले नै ल्याउनु भएको छ, यो कृतिले चाहिँ बुकैको ल्याउनु भयो होला। ल साथीहरूले सोधेका सबै क्वेसनको उत्तर पनि मैले भने, अरू कुनै साथीहरूको छ भने पनि तपाईँको जिज्ञासा मैले भने बनाइदिनुहोस् न सर भन्नुभएको छ मुस्कानले, कुन चाहिँ क्वेसन बनाइदिनुहोस् भन्नुभएको छ। यो इङ्ग्लिस वर्ड लेख्दा केही फरक पर्दैन, टु फ्रम सब्जेक्ट तपाईँलाई सम्झिन सजिलो हुन्छ भनेर यहाँ त तपाईँको ल यसको टुको सट्टा लाई बाट विषय गर्न सजिलो सक्नुहुन्छ। यसमा इङ्ग्लिस नेपाली, तर यो फर्मेट चाहिँ लेख्नुहोस्, यो तपाईँलाई परीक्षासम्म नछोड्नुहोस्। लाई बाट विषय भन्ने कुरा चाहिँ परीक्षासम्म पनि नछोड्नु होला। ल पुरानो सामान लिलामीको भनेर, पुरानो सामान लिलामीको, ल जस्तै पुरानो सामग्री लिलामीको सम्बन्धमा यहाँसम्म लेख्नुहोस्। यो कृषि विकास बैङ्क नबनाएर वाणिज्य बैङ्क भनौँ होइन, साथीलाई कृषि विकास बैङ्क भने पनि हुन्छ कि तपाईँको राष्ट्रिय वाणिज्य बैङ्क जता भने पनि तपाईँलाई केही फरक त परेन, माथि नाम पनि चेन्ज गर्न दिनुपर्छ। ल राष्ट्रिय वाणिज्य बैङ्क, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, बानेश्वर शाखा कार्यालय, बानेश्वर शाखा कार्यालय, शाखा प्रबन्धक, शाखा प्रबन्धक, शाखा प्रबन्धकज्यू, श्री शाखा प्रबन्धकज्यूबाट प्रशासन इकाइ, ब्याङ्कको प्रशासन इकाइले पुरानो सामग्री लिलाम गर्ने सम्बन्धमा, पुरानो सामग्री लिलाम गर्ने सम्बन्धमा टिप्पणी र आदेश। प्रस्तावकको प्रस्ताव। यस शाखा कार्यालयमा रहेको, लेख्नुहोस्, यस शाखा कार्यालयमा रहेको, म तपाईँको क्वेसन हेर्छु, क्वेसन भन्नु सर भन्नुभयो, क्वेसन भर्खरै त मैले त्यहाँ तपाईँले मैले अघि पढेर सुनाएको थिएँ। शाखा कार्यालयमा रहेका पुराना सामग्रीहरू लिलामी गर्नका लागि तयार गरिएको टिप्पणीको नमुना तयार गर्नुहोस् भन्ने क्वेसन हो है। भीमले भनेको क्वेसन ठिकै हो। क्वेसन म फेरि पनि भन्ने, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पुरानो सामग्री लिलामी गर्नका लागि, पुरानो सामग्री लिलाम गर्नका लागि तयार गर्ने गरिएको टिप्पणीको नमुना, टिप्पणीको नमुना, टिप्पणीको नमुना है। ल क्वेसन पनि भने मैले है, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पुरानो सामग्री लिलामी गर्नका लागि तयार गरिएको टिप्पणीको नमुना। यहाँसम्मको तपाईँले लेख्नुभयो। योभन्दा माथिको राष्ट्रिय वाणिज्य ब्याङ्क, यो शाखा कार्यालय चाहिँ मैले बानेश्वर काल्पनिक तपाईँलाई भनेको हो। तपाईँ दमकमा हुनुहुन्छ भने दमक लेख्न सक्नुहुन्छ, अथवा उदयपुरमा छ भने उदयपुर लेख्न सक्नुहुन्छ। कुनै पनि लेखेर क्वेसनमा चाहिँ तपाईँको यही शाखा भनेर नलेखेको कारणले, शाखा लेखेको छ भने चाहिँ ठिक छ, छैन भने यसरी लेख्नुहोस्। लाई श्री प्रबन्धकज्यू, श्री शाखा प्रबन्धकज्यूबाट प्रशासन इकाइ, विषय पुरानो सामग्री लिलाम गर्ने सम्बन्धमा टिप्पणी र आदेश, मिति आजको लेख्नुहोस्। प्रस्तावको प्रस्ताव। यस शाखा कार्यालयमा रहेका पुराना सामग्रीहरू फर्निचर, थोत्रो मोटरसाइकल आदिलाई कार्यालयबाट हटाई कार्यालयमा आकर्षकता बढाउने र अनावश्यक सामग्री हटाउने उद्देश्यले पुराना सामग्रीहरू जम्मा गरी बोल कबोल लिलामी, बोल्न कतिमा किन्ने भन्ने कुरा हुन्छन्। अगाडि चाहिँ तिनजना कमसेकम कवाडीहरू अथवा त्यो बोल्न आउँछन्। बोल कबोल बोल्ने क्या, म यतिमा उठाउँछु भनेर बोल्ने। बोल कबोल लिलामी अनुसार बडाबड मूल्यमा, बोल कबोल लिलामी अनुसार बडाबड मूल्यमा रु 70,000 दिई पुराना सामान लान बढी मूल्य प्राप्त भएकोले सोही अनुसार सामग्री लिलामीको लागि यो प्रस्ताव तयार गरिएको छ। सोही अनुसार सामग्री तयार गरिएको, के अरे सोही अनुसार प्रस्ताव तयार गरिएको छ। रायकर्ताको सुझाव, अब रायकर्ताको सुझाव, रायकर्ताको सुझाव, रायकर्ताको सुझाव।
प्रस्तावकको प्रस्ताव अनुसार शाखामा रहेका पुराना फर्निचर र दराज कुर्सीहरू, थोत्रो मोटरसाइकल लिलामी गर्नका लागि केन्द्रीय कार्यालयबाट परिपत्र समेत जारी भएकोले ब्याङ्कको लिलामी कार्यविधि भित्र रही पुराना सामग्रीहरू कार्यालयबाट हटाउन उपयुक्त रहेको राय पेश गरिन्छ। अब निर्णयकर्ताको निर्णय। प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार बडाबड मूल्यमा बढी मूल्य बोल कबोल गर्ने, बडाबड मूल्यमा बढी मूल्य बोल कबोल गर्नेलाई पुराना सामग्री लिलाम गर्ने निर्णय, पुराना सामग्री लिलाम गर्ने निर्णय सदर गरियो। ल कति सजिलो रहेछ ल हेर्नुहोस् त, अघिल्लो वर्ष सोधेको क्वेसन सजिलो रहन्छ त, तपाईँलाई के गाह्रो लाग्यो? खालि त्यहाँ तपाईँकोमा झुक्याउनको लागि के भन्यो भने नि, रायकर्ताको सुझावमा परिपत्र भन्यो क्या, माथिल्लो निकायबाट आएको परिपत्रलाई आधार मानेर गर भन्यो। त्यहाँ एउटा झुक्याउने शब्द राखे मात्र हो, अरू क्वेसनहरू भनेको एकदमै सजिलो थियो। ल यति गर्नुभयो भने साथीहरू सजिलो हुन्छ। अब यो विषय के हो भन्नु विषय यहाँ लेखेको छ पुरानो सामग्री लिलाम गर्ने सम्बन्धमा। साथीहरूले यसो हेर्नु होला विषय पनि, मुस्कान यहाँ मैले तपाईँको विषय पनि लेखिदिएको छ। ल साथीहरूलाई मैले लगभग धेरै प्रकारका टिप्पणीहरू लेख्न सिकाएँ। पक्कै पनि तपाईँलाई एउटै फर्मेटभित्र रहेर तपाईँलाई यो फ्रम कहाँबाट भने प्रशासनले, ब्याङ्कभित्रकै प्रशासन इकाइले शाखा प्रबन्धक समक्ष, किन शाखा जिल्ला स्तर शाखा भनेको छ नि त, जिल्लाको कुनै शाखा। अब यहाँ मैले बानेश्वरको सट्टा छ नि, तपाईँलाई कुनै एउटा सुर्खेत शाखा लेखे पनि हुन्छ, किन सुर्खेत शाखा लेख्नु भएन नि, किन जिल्ला स्तर शाखा भनेको छ नि, यो जिल्लाको शाखा सुर्खेत हो, बानेश्वरै लेख्नुपर्छ भन्ने छैन। तपाईँ कुन जिल्लामा हुनुहुन्छ त्यही जिल्लाको शाखा लेख्नुहोस्। जस्तो तपाईँ कुन जिल्लामा हुनुहुन्छ भन्नुहोस् त, तपाईँ भएको कुन जिल्लामा हो त्यही जिल्ला लेखिदिनुहोस्। यहाँ मैले यहाँ बोर्डमा लेखेकै जिल्ला लेख्नुपर्छ भन्ने छैन, शाखाको आफू भएको जिल्लाको हुन्छ नि। ल तानसेनबाट हुनुहुन्छ, तपाईँको पाल्पा जिल्लाको जुन शाखा कार्यालयमा भनेर लेख्नुहोस्, कालीकोट भनेर लेख्न सक्नुहुन्छ, मानमा, कालीकोटको मानमा शाखा भनेर लेख्न सक्नुहुन्छ। ल दार्चुला भनेर लेख्न सक्नुहुन्छ। आफ्नो नजिक रहेको जिल्ला भनेर हुन्छ नि, त्यो क्वेसन अनुसार चाहिँ तपाईँले आफ्नो नजिकको शाखा लेख्न सक्नुहुन्छ। डोटी है, ठिक छ, तपाईँले सबैले लेख्नुहोस् भने होइन, एउटा उदाहरण मात्र भनिदिएको। ल साथीहरू, तपाईँलाई मैले एउटा टिप्पणी कसरी तयार गरिन्छ भन्ने किसिमको एउटा ढाँचा तपाईँलाई सिकाएको ढाँचा हो। आज गएकै गराएकै प्रश्नहरू फेरि आउँछन् भन्ने छैन, तिनै क्वेसन आउँछ भन्ने छैन। हामीले यी 7वटा 8वटा जुन तयार गऱ्यौँ नि, यही क्वेसन फेरि रिपिट भएर आउँछ भन्ने छ त छैन। तर तपाईँले के बुझ्नु पर्यो भने यो फर्म्याट राम्रोसँग बुझ्नु पर्यो। पहिला तपाईँले लेटर हेड चाहिन्छ, त्यसपछि लाई चाहिन्छ। हेर्नुहोस् है, यति कुरा म फेरि तपाईँलाई देखाउँछु, यति कुरा तपाईँले बुझ्नुहोस्। मैले मेटेर फेरि देखाएँ। यति कुरा भोलि तपाईँलाई कुनै पनि विषय आउन सक्छ। यहाँ डट डट ड शाखा कार्यालय, प्रदेश कार्यालय, केन्द्रीय कार्यालय कहाँ पेश गरिएको छ, लाई कहाँबाट पेश गरिएको, विषय के हो, टिप्पणी र आदेश कुन मितिमा हो, मिति कुन छ, प्रस्तावकको प्रस्ताव विषयसँग सम्बन्धित, रायकर्ताको सुझाव कानुनसँग सम्बन्धित, नीति र कानुनसँग सम्बन्धित, निर्णयकर्ताको निर्णय, निर्णयको आधार प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार। यति कुरा चाहिँ तपाईँले याद गर्नुहोस्। फेरि पनि मैले दोहोऱ्याएर भने टिप्पणीमा बुझ्नुपर्ने कुरा यति हो। फेरि के भने त लेटर हेड शाखामा तयार गरिन्छ शाखा कार्यालय, प्रदेशमा तयार गरिन्छ प्रदेश कार्यालय, केन्द्रमा तयार गरिन्छ केन्द्रीय कार्यालय। लाई कहाँ पेश गर्ने? शाखा प्रबन्धक, प्रदेश प्रबन्धक, विभागीय प्रमुख, कार्यकारी प्रमुख, सञ्चालक समिति। कहाँबाट गयो? कार्यकारी प्रमुख कम्पनी सचिव मार्फत, विभाग मार्फत, शाखाबाट अथवा इकाइबाट। विषय पुरानो सामग्री लिलामी, हक दाबी, नयाँ सामान खरिद, कर्जा लगानी, कर्जा असुली, कुनै पनि विषय यही हुन्छ भन्ने छैन नि, कुनै पनि विषय आउन सक्ला है। यहाँ तपाईँले यहाँ अर्को साथीले के सोध्नु भएको छ, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको एक महिने सेवाकालीन चाहिँ हुन्छ नि तालिम भन्नुभएको छ। तालिमको लागि मनोनयन भएका कर्मचारीलाई तालिम बमोजिमको भन्नुभयो। को को कर्मचारीलाई मनोनयन गरिएको छ? यस्तो खालको विषय तालिम सम्बन्धी कुरा आयो भने नि कर्मचारीलाई तालिमको लागि एक महिने सेवाकालीन दिनु पर्यो। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 3जना कर्मचारीलाई मनोनयन भई आएको विषयमा तालिमको लागि भन्नु भनेदेखि त्यो तालिमको प्रस्ताव कसले तयार पार्छ त? तालिम विभागले। तालिम विभागले तयार गर्छ। जस्तै त तालिम सम्बन्धी यहाँ क्वेसन सोध्नु भएको छ, कोही कर्मचारीलाई तालिमको लागि कहीँ पठाउन लागि भने त्यो कहाँ पेश गर्ने त? तालिमको लागि पेश गर्ने कार्यकारी प्रमुख, कार्यकारी प्रमुख। अनि तालिमको लागि प्रस्ताव तयार गर्ने कुन हो त? तालिम विभाग, तालिम विभाग। अब यहाँ के हो त? तालिमको लागि छनौट, तालिमको लागि छनौट गरिएको सम्बन्धमा यति गरेर कति छिटो यो हुन्छ। तपाईँलाई तालिम सम्बन्धी क्वेसन आयो भने पनि गर्न सकियो। भर्खरै एउटा साथीले सर जनकजीले चाहिँ तालिम सम्बन्धी भन्नुभयो नि, तालिम सम्बन्धी आए पनि केही गाह्रो भएन। तालिम विभागले कार्यकारी प्रमुख समक्ष सिफारिस गर्छ को को कर्मचारीलाई बरु तालिम दिने, के के तालिम दिने त? उहाँले चाहिँ एक महिनाको तालिम भन्नुभएको छ। 3जना कर्मचारीलाई एक महिनाको तालिमको लागि मनोनयन विवरणमा लेख्ने, बैङ्कको नीति नियम र निर्देशिका अनुसार दक्षता अभिवृद्धि गर्नको लागि तालिम दिन उपयुक्त रहेको राय पेश गर्दछु। एक महिनाको लागि तालिममा पठाउने निर्णय गरियो। के गाह्रो भयो त? के गाह्रो छ? छैन नि। क्वेसन बुझ्न मात्र गाह्रो हो, बनाउन के गाह्रो छैन। अहिले तपाईँले हेर्नुहोस् न, भर्खरै भनेको प्रस्ताव मैले एक सेकेन्डभित्र तयार गरेन, तपाईँले त्यहाँ क्वेसन सोध्न पाउनु भएको छैन, मैले यहाँ उत्तर दिइसकिनँ। क्वेसन बुझियो भने साथीहरू हेर्नुहोस् है, त्यसरी गर्नुहोला। अब अस्मिताले क्लास सकिएको हो सर भन्नुभयो, अब सकिएको हो भने पनि हुन्छ। अब तपाईँहरूलाई साथीहरूलाई ढिला हुँदै गएको छ भने बिस्तारै क्लास छोड्दै जान पनि सक्नुहुन्छ, केही छैन है। अब तपाईँहरूले बुझ्नुभयो, मुख्य कुरा बुझ्नु पर्यो, बुझ्ने मात्र होइन, बुझेर मात्र भएन, लेख्न जान्नु पर्यो। हेर्नुहोस् है, तपाईँको लेख्न जान्ने र अनि यो कुरा छ नि, यो पढेर हुने कुरा होइन, तपाईँ किताब 10 चोटि पढेर होइन, यो अभ्यास गरेर जाने नि। तपाईँलाई जति धेरै क्वेसनमा तपाईँ अभ्यास गर्दै जानुहुन्छ नि त्यति नै पर्फेक्ट। अनि अभ्यास कसरी गर्ने सर? अभ्यास भनेको एउटा फर्म्याट फलो गर्ने हो।
10 किसिमका फर्म्याट फलो गर्नुभयो भने नि तपाईँले कहिले पनि बनाउन सक्नुहुन्न। धेरैवटा फर्म्याट फलो गर्न थाल्नुहुन्छ नि, बुकमा कहिलेकाहीँ मन्त्रालयको फर्म्याट छ, कहिले कतातिरको फर्म्याट छ, त्यतातिर हेर्नुभयो भने तपाईँले बनाउन सक्नुहुन्न। एउटै फर्म्याट, तिनवटा, प्रस्तावकको प्रस्ताव, रायकर्ताको सुझाव र सिफारिस र निर्णयकर्ताको निर्णय। जुन हामीले आज सिकेको फर्म्याट छ नि, यही फर्म्याटलाई फलो गर्नुहोस्। यो परीक्षाको लागि तपाईँलाई चाहिँ केही गाह्रो हुँदैन। भोलि ब्याङ्कमा गएपछि कसरी बनाउने भन्ने कुरा त्यहाँ गएपछि बुझिहाल्नुहुन्छ। यो ब्याङ्किङकै ढाँचा हो। भोलि के लेख्ने नलेख्ने भन्ने कुरा भोलि ब्याङ्कमा गएपछि त बनाउनै पर्छ यो काम। अहिले चाहिँ यति सिक्नुहोस्। यति भनेर आजलाई गुड नाइट। अब हामी म्यानेजमेन्टको के के पढ्न बाँकी छ आरबिबीको साथीहरूलाई एउटा कमान्डो क्लासको मैले कल्पना गरिरहेको छु भने एक किसिमको कमान्डो टाइपको है। तपाईँले कमसे कम सबै च्याप्टरहरूबाट एउटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू लेखाइदिने एन्सर, सबै च्याप्टरलाई आधार मानेर भन्ने कुरा हामीले सोचेका छौँ। पहिला कोर्स सकियो कि सकिएन, कोर्स के के बाँकी छ, त्यसपछि मात्र अनि लास्टमा हामी टोटल क्वालिटी म्यानेजमेन्ट छ, ठिक छ, त्यो बाँकी पढौँला ल है। एनआरबीको त बाँकी छ, एनआरबीको हामी पढौँला। तपाईँहरूलाई दुईटा कुरालाई अब मल्टिपल चोइस क्वेसनको पार्ट तपाईँले पढिसक्नुभयो होला, एमसिक्यू एउटा त्यो कोर्स पनि पढ्न बाँकी भयो। र एनआरबीको आरबिबीको चाहिँ कोर्स के के बाँकी छ, पहिला आरबिबीको। एडिबिएलका साथीहरूलाई त मैले कोर्स सक्दै लगिसकेको छु, धेरै कोर्स सकिसकेको छ, उहाँहरूको म्यानेजमेन्टको बाँकी छ। किनभने तपाईँलाई सेपरेट सेपरेट बनाएको चाहिँ एचआरएममा त्यहाँको बाइल यताको बाइलसँग म्याच नहुने भएको हुनाले गर्दा सेपरेट सेपरेट तरिकाले पछि लगेको हो। अरू त विषयहरू सँगै बसेर पढ्दा पनि हुन्छ है। अब बाँकी के के छ, त्यो गुड गभर्नेन्स पनि बाँकी छ। ओके, मैले यहाँ टिपिरहेको छु के के बाँकी छन्। त्यसैले म्यानेजमेन्टको क्लास शनिबार मात्र हुन्छ होइन, अघि पछि पनि हुन्छ है। वृद्धि विकास, बजेटका सिद्धान्त, कार्यजीवनको गुणस्तर के के बाँकी छ। ओके, मैले यहाँ नोट गरेको छु। मैले पढाउने कन्टेन्टहरू। पहिला तपाईँहरूको अरू बाँकी के के इम्पोर्टेन्ट कोर्सहरू बाँकी छन् त्यो सक्दै अनि म्यानेजमेन्टका कोर्सहरू म सकाइदिउँला। अहिले तत्काल इम्पोर्टेन्ट पढ्नुपर्ने चाहिँ के छ तपाईँहरूको, त्यो पार्ट सकौँ। अहिले हिजो अस्ति के क्लास भइरहेछ तपाईँहरूको, हिजो अस्तिको के क्लास छ कन्टिन्यू त्यसलाई सकाउनुहोस्। एकाउन्टिङ र म्यानेजमेन्टको हुन्छ नि, हो त्यो सक्नुहोस्, त्यो पार्टलाई सक्नुहोस्। अनि बाँकी रहेको म्यानेजमेन्टका बाँकी रहेका म तपाईँलाई सकाउँछु है। ल, कम्प्युटर सकिएपछि पढाउनु सर। ओके, अनि मैले पढाएपछि चाहिँ फेरि म तपाईँलाई कमान्डो क्लास टाइपबाट लान्छु भनेको छु मैले। फेरि अर्को कोर्स बाँकी छ नभन्नु होला, तपाईँहरूलाई त्यो फाइनल हुने तरिकाबाट हुन्छ नि। त्यति मात्र होइन, यो छुटेका कोर्स मात्र होइन कि अरू पनि कन्टेन्टहरू परीक्षामा आउने खालका क्वेसनहरू मोडेल क्वेसनभित्र हामी अभ्यास गरौँला त्यति बेला। ल, अब करियर प्लानिङ, गुड गभर्नेन्स मैले यहाँ टिपेर राखेको छु। त्यसपछि आएर यहाँ त करियर प्लानिङ, गुड गभर्नेन्स, यहाँ चाहिँ टिक्युएम, के हुन्छ त क्युसी मैले यहाँ टिपेर राखेको छु। ल, सबै साथीहरूलाई ठिक छ, जे जे बाँकी छ। यो दर्ता चलानी भने यतातिरको होइन, फेरि यतातिर चाहिँ तपाईँको एडिबिएलका साथीहरूले यता आरबिबीतिर भन्न थाल्नुभयो। एडिबिएलको त उतैतिर भोलि हामी फेरि गफ गरौँला, कुरा छँदैछ। तपाईँ हाम्रो फेरि बेलुका 7 बजे भेट भइहाल्छ, 6:45 बजे। आरबिबीको साथीहरूको लागि चाहिँ जे जे बाँकी छ भन्न खोजेको हो है। ल, यति गरौँ आजलाई। एचआरएमको पनि के के बाँकी छ त्यो सक्दै लैजाने भने कविता। ओके, त सबै साथीहरूलाई गुड नाइट। तपाईँहरू अभ्यास गर्नु होला है। मैले भनिहालेँ यति पढेर मात्र पनि हुँदैन, यो भनेको थप अझ अभ्यास, यो पढ्ने विषय होइन, मैले पढाएको छु होइन कि अभ्यास गर्नु होला। अभ्यास 7वटा 8वटा यति धेरै अभ्यास त कसैले पनि गराउँदैन तपाईँहरूलाई, एउटा मात्र अभ्यास गराउने हो। हामीले इन्स्टिट्युटहरूतिर पनि अहिले एउटा मात्र अभ्यास गराउँछौँ। तपाईँहरू धेरैजना साथी भएको हुनाले मैले त तपाईँहरूलाई गराइदिएको हो है। तपाईँ यो अभ्यास नै हो। ल, अब एचआरएमको बारेमा पढ्न तपाईँहरूलाई एचआरएमको सिकाइदिउँला। ओके, एचआरएमको पनि त्यस्तो गाह्रो चाहिँ छैन, एचआरएम पढ्न बाँकी के के छ एचआरएमका कुराहरू पनि सकाउँदै लैजाउँला है। डेभिड, ल बाँकी रहेको जसको कोर्स बाँकी रहेको छ हामी पढ्दै जान्छौँ। पहिला तपाईँहरू कम्प्युटरको सक्नुहोस्, त्यसपछि अकाउन्टिङको केही बाँकी छ भने त्यो सक्नुहोस्। अनि त्यसपछि म नजिक नजिक आएपछि म म्यानेजमेन्टको फेरि सुरु गर्छु। ल गुड नाइट सबै साथीहरूलाई है।
ल साथीहरू, गुड नाइट।